खजुर जसरी बोटमा पैसा फल्दैन रहेछ, नखटी चुलोमा आगो बल्दैन रहेछ। आफ्नो देशमा पो जसोतसो ऐँचो पैँचो पनि चल्थ्यो हजुर, परदेशमा त त्यही ऐँचो पैँचो पनि चल्दैन रहेछ। जन्मिने बित्तिकै आमा छोरा चाहिँ सँगै हुन्छन्, तर हाम्रो केसमा चाहिँ आमा छोरा चाहिँ म चाहिँ आइसियुमा, आमा चाहिँ यतापट्टि बेडमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ आमाले मलाई सुनाउनुहुन्छ। नयाँ लुगा लाउने मामा घर जानु पऱ्यो भने चाहिँ कस्तो हुन्थ्यो होइन, अब होस्टेलको चाहिँ आफ्नै ड्रेस हुने, बाहिरको लुगा लाउनु नपाइने, अनि अब घर जाने बेलामा चाहिँ ओहो ल नयाँ लुगा फेर्न पाइसकेपछि अर्कै अनुभव हुन्थ्यो क्या।
नयाँ लुगा फेर्न पाइयो, नमस्कार, भक्सपप नेपालको यो कुराकानीमा स्वागत छ। म उर्मिला शाक्य। आजको कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ 25 वर्षीय खेलाडी निश्चल शिवाकोटी। निश्चलजीको अलिकति ब्याकग्राउन्ड पृष्ठभूमि भन्नुपर्दाखेरि उहाँ दिल्लीमा जन्मनुभयो। बाल्यकालमा सुरु सुरुमा केही देखे पनि बिस्तारै उहाँको दृष्टि कमजोर हुँदै गयो। उहाँको शिक्षाको क्रममा पनि यो दृष्टिका कारण धेरै चुनौतीहरू देखा परे, तर उहाँले हार भने कहिले पनि मान्नु भएन। उहाँले आफ्नो शिक्षा पूर्ण गर्नको लागि ब्रेल लिपि सिक्दै रत्न राज्य लक्ष्मी क्याम्पसबाट स्नातक तहसम्मको पढाइ पुरा गर्नुभयो। उहाँको जीवनमा उहाँको आमाको ठुलो स्थान छ। उहाँ मान्नुहुन्छ उहाँको आमा एउटा ठुलो ऊर्जा हो उहाँको जीवनको। उहाँको आमाको एक्लो सङ्घर्षका बीच उहाँले आफ्नो पीडा र दुःख पनि बिर्सनुभयो र त्यसैलाई ऊर्जा पनि दिलाउनुभयो। निश्चलजीलाई विशेष गरेर सङ्गीत, साहित्य अनि आफै खेलकुदमा पनि धेरै रुचि रहेको छ भन्नुहुन्छ र यही साहित्य प्रेमी, सङ्गीत प्रेमी र विवान राष्ट्रिय क्रिकेट खेलाडी निश्चल शिवाकोटी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको अहिलेसम्मको यात्राको बारेमा कुराकानी गर्न चाहन्छौँ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ।
हस्, thank you ma'am. अनि यो भक्स पप टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। अनि भक्स पप टिभीलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ आमन्त्रित गर्नुभएकोमा। आज म्याम तपाईँसँग कुरा गर्न पाउँदाखेरि एकदमै खुसी छु म।
निश्चलजी सन्चै हुनुहुन्छ नि?
एकदम आराम छु। हजुर आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु। निश्चलजी दिल्लीमा जन्मनुभयो है?
हजुर।
याद छ त्यतिखेरको बाल्यकालको सानो निश्चल?
मलाई आमाले सुनाउनु भएको छ कहानी चाहिँ। अब म सानो हुँदाखेरि अब म जन्म चाहिँ म दिल्लीमै जन्मिएँ, तर पछि चाहिँ मलाई आमा बुवाले यता झापा, मेरो पहिलाको घर चाहिँ झापा हो, झापा लिएर आउनुभयो। कस्तो थियो अरे भने म गर्भमा हुँदाखेरि आमालाई चाहिँ जन्डिस भएछ। अब यो इन्डिया दिल्लीमा चाहिँ एकदमै गर्मी हुन्छ नि त, त्यो टाइममा चाहिँ एकदमै अब मेरो जन्म चाहिँ साउन 8 गते भएको, यो असार साउनको गर्मी एकदमै चुनौतीपूर्ण हुन्छ। अनि एकदम गर्मी भएकोले गर्दाखेरि उहाँलाई जन्डिस भएछ। अनि बिस्तारै बिस्तारै उहाँलाई गाह्रो हुँदै गर्दाखेरि अब कि आमालाई बचाउनु पर्यो कि छोरालाई बचाउनु पर्यो, एकदमै चुनौती भएछ डक्टरलाई।
हजुर।
तर पनि अब हाम्रो आमा बुवाले चाहिँ हार मान्नु भएन छ। विशेष गरी मेरो आमाले जसरी हुन्छ म मेरो छोरालाई चाहिँ जन्म दिन्छु भनेर उहाँले एउटा आत्मबल उहाँको बलियो गरेर चाहिँ उहाँले मलाई जन्म दिँदाखेरि म चाहिँ तपाईँको नर्मल मान्छेभन्दा पनि एकदमै सानो थिएँ अरे। जन्मनासाथ मलाई 19 दिनसम्म चाहिँ आइसियुमा राख्नुपर्ने कन्डिसनको थिएँ भन्ने कुरा चाहिँ मलाई आमाले सुनाउनुहुन्छ क्या। अनि जसले गर्दाखेरि मैले अब आमाको दुध खान पाइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जन्मिने बित्तिकै आमा छोरा चाहिँ सँगै हुन्छन्, तर हाम्रो केसमा चाहिँ आमा छोरा चाहिँ म चाहिँ आइसियुमा, आमा चाहिँ यतापट्टि बेडमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ आमाले मलाई सुनाउनुहुन्छ।
अनि यो दृष्टि कमजोर हुँदै गएको कुरा चाहिँ नि कहिलेबाट थाहा भयो तपाईँलाई?
इन्डियामा गइसकेपछि अब पछि भनौँ न हामी नेपाल फर्कियौँ। नेपाल फर्किसकेपछि अब
भारतमा चाहिँ नि के सिलसिलामा आउनुहुन्थ्यो तपाईँहरू?
भारतमा चाहिँ मेरो बुवाको चाहिँ काम उतै थियो। जब उहाँहरू वैवाहिक सम्बन्धमा बाँधिनु भयो त्यसपछि चाहिँ बुवा इन्डिया जानुभयो। पछि अब हजुरआमाले अब छोरालाई मात्रै होइन बुहारीलाई पनि अब दुईजना सँगै हुन्छन् भनेर चाहिँ बुहारीलाई पनि उतै इन्डिया नै पठाउनु भएछ। अनि त्यहाँनिर सानोतिनो नोकरी गर्नुहुन्थ्यो अरे बुवाले भनेर आमाले सुनाउनुहुन्छ मलाई। बुवाको मुखबाट पनि मैले सुनेको, जबसम्म चाहिँ अब बुवा मसँग हुनुहुन्थ्यो त्यति बेरसम्म चाहिँ मैले सुनेको हो।
अनि कति वर्ष हुँदाखेरि नेपाल फर्किनु भयो तपाईँहरू?
ठ्याक्कै त्यो चाहिँ मैले यकिन गरेर भन्न सक्दिनँ, ठ्याक्कै कति वर्षको थिएँ भनेर चाहिँ मलाई ठ्याक्कै थाहा छैन।
हजुर हजुर। अनि कस्तो रह्यो त त्यतिखेरको समय होइन? तपाईँ नेपाल फर्किसकेपछि तपाईँले आफ्नो दृष्टिमा चाहिँ नि मेरो दृष्टि कमजोर हुँदैछ है भन्ने अनुभूति कहिलेबाट हुन थाल्यो?
मैले आफूले अनुभूति गरेको भन्दा अनुभव गरेको भन्दा पनि कस्तो हुन्थ्यो अरे भनेदेखि अब अरूको बच्चाहरूले जस्तै अब दृष्टि भएका व्यक्तिहरूले चाहिँ अब कोही आउँदाखेरि चाहिँ अब जस्तै उताबाट मान्छे आउँदै हुनुहुन्छ भनेदेखि अब हेर्ने अनि यसरी अब तपाईँको आँखा झिम्काउँदाखेरि यसरी हातहरू हल्लाउँदाखेरि चाहिँ एउटा बच्चाले जुन रियाक्सन दिन्छ नि त्यो खालको दिने गर्थे अरे। तर मेरो केसमा चाहिँ अब कसैले बोलायो र बोलायो भनेदेखि चाहिँ मैले त्यतापट्टि हेर्ने अरे, नत्र हजुर प्रतिक्रिया दिने अरे, नत्र भनेदेखि मलाई कसै कोही आओस् नआओस् मलाई त्यसरी मतलबै हुँदैन थियो अरे क्या।
प्रतिक्रिया दिनुहुन्थ्यो।
मैले कसैलाई पनि वास्तै गर्दिनँ थिएँ अरे। अनि मलाई यदि त्यो अब उतिखेरको टाइममा त रेडियो भनेपछि मान्छेहरू हुरुक्कै गर्ने, अनि मलाई रेडियो चाहिँ एकतिर बजाइदियो भनेदेखि चुप्प लागेर आफू सुनेर बस्ने, केही पनि कसैलाई वास्तै नगर्ने। कोही आएर मेरो छेउमा बसिदिएको छ भनेदेखि पनि मलाई त्यसको त्यो जो बसेको छ उसको भन्दा पनि रेडियोतिरै मेरो ध्यान चाहिँ एकदम केन्द्रित हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि बिस्तारै चाहिँ अब आफन्तहरूले पनि यो तेरो छोरामा चाहिँ केही यो दृष्टि सम्बन्धी केही कमी छ है, एकचोटि लगेर देखाउनु चाहिँ पर्छ भनेर भन्नु हुँदाखेरि चाहिँ आमा चाहिँ एकदमै झस्किनु भएछ। हजुरआमाले पनि धेरै माया गर्ने। अनि हजुरआमासँगको याद त मसँग मलाई खासै याद त छैन, त्यो भनौँ न हजुरआमासँग खेलेको खासै याद छैन, तर पनि हजुरआमाले एकदमै धेरै माया गर्नुहुन्थ्यो भनेर चाहिँ मलाई मेरो आमालाई र मलाई धेरै माया गर्नुहुन्थ्यो भनेर चाहिँ मैले चाहिँ आमाबाट सुनेको हो।
तपाईँले झापा भन्नुभयो है, झापा चाहिँ नि कस्तो थियो त्यतिखेर?
हजुर।
के के सम्झना अहिले पनि छ होला नि?
झापामा अब सानो हुँदाखेरि त्यो माथिपट्टि त्यो उसमा त्यो अब तपाईँको टाँडे घर हुन्थ्यो।
हजुर।
टाँडे घरमा त्यो माथिपट्टि मुनिको तलामा चाहिँ एउटा त्यो डोरीबाट माथिपट्टि डोरी बाँधेर मुनिपट्टि चाहिँ तपाईँको कोक्रो सोक्रो बनाएर अलिअलि त्यो कता कता चाहिँ अलिअलि मलाई याद छ, त्यो हल्लाइदिएको भनेको अलिअलि याद छ, अरू त्यस्तो खासै याद केही पनि छैन मलाई।
त्यस पछाडि जुन समस्याहरू आउँदै रहेको थियो नि आफन्तबाट, छिमेकीबाट होइन, अनि ठ्याक्कै आँखामै समस्या रहेछ भनेर एकैचोटि त्यो दुर्घटना भएको हो कि अथवा बिस्तारै बिस्तारै दृष्टि चाहिँ कमजोर हुँदै यो एक्सट्रिम लेभलसम्म चाहिँ पुगेको हो?
अब दृष्टि पहिला चाहिँ म अलिअलि देख्थेँ, अक्षर चाहिँ तपाईँको देख्थेँ, तर मैले कस्तो के लेखेको हो भनेर मैले छुट्याउन चाहिँ नसक्ने त्यस्तो कन्डिसनको चाहिँ थिएँ म भनौँ न।
अक्षर देख्नुहुन्थ्यो?
अनि पछि चाहिँ बिस्तारै डक्टरलाई देखाउँदाखेरि कतै पनि मेरो अब यो भएको त्यो भएको भनेर कसैले पनि औँलाउन सकेन। ए त्यतिखेर तपाईँको विभिन्न यो बलिहरू पनि दिने ओर्ने, त्यो गऱ्यो भनेदेखि आँखा देख्ने ओर्ने हुन्छ भन्ने चलन थियो होइन, त्यो पनि धेरै गर्नुभएछ, इन्डियामा लगेर देखाउनु भएछ। अब मेन कारण चाहिँ के भएको रहेछ भनेदेखि जस्तै अब जति आमालाई अब जन्डिस भइदियो म गर्भमा हुँदाखेरि, अनि उहाँले त अब पोषणयुक्त खानेकुराहरू खान पाउनु भएन, जसले गर्दाखेरि मलाई चाहिँ तपाईँको तागत पुगेन भनौँ न, जति पनि प्रोटिन हुनुपर्ने थियो मैले पाइनँ। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै मेरो नसाहरू चाहिँ सुक्दै गएछ, यो जुन टाउको नसा हुन्छ त्यो सुकेछ। अनि पछि म जन्मेपछि अब जति प्रोटिन चाहिँ आमाको दुधमा हुन्छ त्यो त अरू कुरामा त पाइँदैन नि त, जे भए पनि। अनि अब आमासँग टाढिनु पर्यो। अनि त्यहाँबाट बिस्तारै चाहिँ अब मलाई पछि फेरि जन्डिस भइदियो, मलाई पनि जन्डिस भएपछि अनि यता मेरो मामा, बुढो मामाको चाहिँ हजुरबुवाले चाहिँ के अरे यता झापा केर्खामा ल्याएर चाहिँ उहाँले चाहिँ यो आयुर्वेदिक उपचार गरेपछि बल्ल चाहिँ अलिकति नाति भनौँ न आमा छोरा दुवैजना फिरेको भन्ने कुरा चाहिँ पछि कुराकानी हजुरबुवाहरूले पनि अहिले पनि गर्नुहुन्छ क्या, तँलाई त यसो गरेर बचाएको नि हामीले भनेर भन्नुहुन्छ।
जस जन्डिसको समस्याबाट चाहिँ तपाईँ माथि निस्कनु भयो होइन, बाहिर निस्कनु भयो।
त्यसमा निस्किन चाहिँ मेरो यता कान्छा हजुरबुवा हुनुहुन्छ मावलापट्टि, बुढो मावलाको कान्छा हजुरबुवा हुनुहुन्छ, उहाँको चाहिँ ठुलो हात छ। बुवालाई म यहीँबाट पनि एकदमै उहाँले चाहिँ मेरो आमाको र मेरो जीवन बचाउनु भएकोमा चाहिँ उहाँलाई म अहिले यहीँबाट पनि शिर निहुराएर नमन गर्छु।
हजुर, अनि यो जस्तो तपाईँ अरू बालबालिकाभन्दा म चाहिँ भिन्नै छु भन्ने खालको अनुभूति, त्यो चाहिँ नि दिमागमा त्यस्ता कुराहरू कहिलेबाट आउन थाले, त्यो केही सम्झना छ?
अब सानोमा त अब कसैले पनि अब यसरी तपाईँको हेर्दाखेरि कसैले पनि अब दृष्टिविहीन हो भनेर भन्दैन भन्ने, अब नपत्याउने, अब सबैजना साथीहरू पनि तपाईँको देख्ने नै थिए, म सानोमा देखिनेहरूसँगै हुर्केको खेलेको। अनि जब मलाई चाहिँ अब काठमाडौँ ल्याइसकेपछि उहाँहरूले चाहिँ अब मेरै नामबाट, मेरो नाम चाहिँ निश्चल राख्नुभयो, निश्चल चिया पसल भनेर बालकोटमा खोल्नुभयो। आमा बुवाले चाहिँ अब निश्चल चिया पसल भनेर खोल्नुभयो। अनि त्यसपछि अब म चाहिँ अब त्यहाँनिर बालकोट बोर्डिङ भनेर थियो, त्यहाँनिर पढ्न थालेँ। अनि त्यहाँ पढ्दाखेरि चाहिँ अब मैले चाहिँ अक्षरहरू नचिन्ने, अब मौखिक रूपमा चाहिँ म प्रश्नसँग मजाले सबै कुराको उत्तरहरू दिन सक्ने, तर लेखनमा चाहिँ म त्यो मलाई पेन बोक्ने आउने तर लेख्न चाहिँ नजान्ने, लाइन त्यो जुन कपीमा लाइनहरू हुन्छ त्यो चाहिँ लाइनहरू पनि देख्थेँ म देख्न, तर पढ्न लेख्न मलाई आउँदैन थियो। अनि उहाँहरूले नै अब तपाईँको छोराले चाहिँ आँखा देख्नुहुन्न, त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ पढाउन सक्दैनौँ, अन्त कतै पढाउनुहोस् भनेर कुराकानी गर्नुभएछ उहाँहरूले। अब एबिसिडीहरू सबै मैले पढ्न ओर्न जाने, भन्न जाने, मौखिक रूपमा म सबै कुरामा पर्फेक्ट, तर लेख्न पनि नआउने। अनि पछि खोज्दै जाँदाखेरि अब मेरो दृष्टिको यो समस्या भएको भनेपछि तिलगङ्गामा देखाइयो, त्यसै गरी तपाईँको मेची आईमा देखाइयो, अनि त्यहाँबाट यता त्रिपुरेश्वरमा पनि छ नि आँखाको अस्पताल, त्यहाँ पनि देखाइयो।
हजुर हजुर।
सबैतिर देखाउँदाखेरि कहीँबाट पनि उपचारको यो रोग लागेको हो भनेर देखिएन। ल अन्तिममा आएर शिक्षण अस्पतालमा, हाम्रो टिचिङ पनि भन्छौँ हामी, शिक्षण भन्दाखेरि धेरैले बुझ्नुहुन्न होइन, अनि टिचिङमा चाहिँ आइसकेपछि तपाईँको छोराको चाहिँ यो दाहिने आँखाको चाहिँ यो नसा चाहिँ सुकेको छ भन्ने कुरा चाहिँ उहाँहरूले डक्टरहरूले चाहिँ गर्नुभएछ।
हजुर,
अनि डाक्टर साहब के छ, यसको उपचार छ कि छैन भनेर भन्दाखेरि चाहिँ यसको उपचार छैन, अहिलेसम्म चाहिँ आएको छैन। लगभग 90 देखि 95% दृष्टिविहीनहरू चाहिँ यही कारणले चाहिँ एउटा पीडित हुनुहुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएछ। अनि यसको लाई पढाउनु पऱ्यो भनेदेखि चाहिँ कस्तो खालको स्कुलतिर पढाउँदाखेरि हुन्छ अथवा उसले पढ्न पाउँछ पाउँदैन भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले नमुना मच्छिन्द्र भन्ने स्कुल छ लगनखेलमा, त्यहाँ पढाउनुहोस्, त्यहाँ पढाउनु भयो भनेदेखि चाहिँ उसले पढ्न सक्छ। ब्रेल लिपि भनेर छ, जसले चाहिँ छामेर अक्षर पढ्नु गर्नु डट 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 हुन्छ, त्यसमा चाहिँ छामेर पढ्नुपर्छ भनेर भन्नुभएछ। अनि नमुना मच्छिन्द्र भन्ने स्कुलमा चाहिँ उहाँहरूले मलाई लगभग तपाईँको 4.5 वर्षमा हुँदाखेरि चाहिँ मलाई उहाँहरूले भर्ना गरिदिनु भयो, आमा बुवाले भर्ना गरिदिनु भयो। त्यहाँबाट चाहिँ अनि मेरो होस्टेल बसाइको यात्रा सुरु भयो।
तपाईँले अक्षर त चिनिसक्नु भएको थियो सुरु सुरुमा होइन, तर अब ब्रेलमा चाहिँ नि अभ्यस्त कहिले कसरी चाहिँ हुन थाल्नुभयो? जस्तो ब्रेलमा त अब अक्षर चिन्न अलिकति गाह्रै पर्छ नि होइन र, सर्वसाधारण नर्मल नागरिकलाई त।
अब सुरु सुरुमा त मलाई कस्तो लाग्थ्यो भनेदेखि अब एकतिरबाट त्यो यसरी ठ्याक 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 पारेर लेख्ने, अर्कोतिरबाट यसरी निकालेर छामेर गर्दाखेरि त्यो घोचे जस्तो लाग्ने क्या आफूलाई। अब त्यो घोचेको त्यो घोचेर लेखेको हो नि त, घोचे जस्तो लाग्ने।
हजुर।
अनि अब त्यो कतिपय अवस्थामा डर पनि लाग्थ्यो क्या मलाई, अब यसले के गर्ने हो कि के हुने हो कि मलाई भनेर डर लाग्थ्यो क्या। अनि बिस्तारै अब त्यस्तै खालको साथीहरू पनि भेटिए उनीहरूसँग। अनि अब दाइ दिदीहरूले पनि यसले केही पनि हुँदैन, यसरी सिक्ने यसरी पढ्ने हो भनेर चाहिँ सिकाउनु भयो। त्यसले गर्दाखेरि मलाई सजिलो भयो। अनि 2 वर्ष जति चाहिँ म त्यहीँ बसेँ अनि त्यहीँनिर पढ्दै गएँ। अनि पछि चाहिँ म यता अब कृतिपुरको एकदमै नाम चलेको स्कुल हो ल्याबोरेटरी सेकेन्डरी स्कुलमा चाहिँ म भर्ना भएँ।
ल्याबोरेटरी, हजुर।
त्यहाँ चाहिँ कति कक्षादेखि पढाइ सुरु गर्नुभयो?
खास गरी मैले 72 सालमा चाहिँ मेरो एसएलसी सक्नुपर्ने खास गरी, तर यताउता गरेर लगभग 3 देखि 4 वर्ष मेरो ग्याप भयो स्कुल सबै गरेर। अनि मैले चाहिँ 75मा चाहिँ वानबाट सुरु गरेको मैले 65 सालबाट चाहिँ मैले तपाईँको यता 75मा चाहिँ मैले एसएलसी दिएँ, एससी दिएँ भनौँ न।
हजुर, तपाईँले सुरुमा भन्नुभयो नि मलाई सबै कुरा आए पनि बोल्न सक्ने, प्रतिक्रिया दिन सक्ने अथवा के पढाइरहेको छ त्यो भन्न सक्ने भए पनि मलाई लेख्न चाहिँ नि अलिकति गाह्रो हुन्थ्यो भनेर। लेख्न चाहिँ नि तपाईँले कहिलेबाट सिक्नुभयो? सुरुमा पेन समातेर अथवा भनौँ पेन्सिल समातेर त्यो कपीमा उतार्नु पर्दाखेरि त्यो चाहिँ नि कस्तो खालको तपाईँलाई त्यो दबाब पर्थ्यो दिमागमा, कस्तो अनुभूति भएको थियो
ब्रेल लिपिमा भन्नुभयो कि यो ब्रेल लिपिमा होइन?
लेख्ने क्रममा? हजुर।
जस्तै त्यसलाई चाहिँ कस्तो हुन्छ भने अब यो जस्तै यसमा चाहिँ ब्रेल लिपिमा चाहिँ स्लेट भनेर एउटा बोर्ड जस्तो हुन्छ, ठुलो हुन्छ, जस्तो तपाईँको 27 लाइनको अथवा सानोमा 4 लाइनको हुन्छ बच्चाहरूलाई सिकाउनको लागि। त्यसपछि अलिक ठुलो भइसकेपछि 9 लाइनको हुन्छ दिइन्छ। त्यसपछि 27 लाइनको चाहिँ स्लेट भन्ने हुन्छ। त्यहाँभित्र चाहिँ यसरी यो तपाईँको ठ्याक्कै यसरी यो स्लेट भयो, यसरी मानौँ मेरो दुईवटा हात चाहिँ स्लेट भयो, यसरी खोल्यो अनि ठ्याक्कै यहाँनिर पेपर राखिदियो, अनि दायाँतिर 1 2 3 भनेर हुन्छ, बायाँतिर 4 5 6 भनेर चाहिँ देखाउ हुन्छ। अनि त्यसरी अनि ठ्याक्कै यसरी लगाइदियो। अनि यहाँ माथिबाट चाहिँ यसरी खोपेर स्टाइलस भनेर हुन्छ अर्को चाहिँ एउटा, त्यो समायो अनि त्यो चाहिँ खोप्ने यस्तो हाम्रो जुन कम्पासको हुन्छ नि त्यस्तै खालको खोप्ने हुन्छ क्या। अनि त्यसबाट चाहिँ अनि अब खोप्दै 1 1 1 1 2 3 4 5 6 भने चाहिँ त्यही अनुसार 1 A अनि जस्तै अब 1 2 B अनि 1 4 C भनेर त्यो चाहिँ डट। हाम्रो लुइस ब्रेलले चाहिँ यो चाहिँ इन्भेन्ट गर्नुभएको हो यो ब्रेल लिपि भनेर। उहाँको पनि पहिला अब कस्तो थियो अरे भने उहाँको ड्याडीको चाहिँ जुत्ता पसल, जुत्ता कारखाना थियो अरे। अनि एक दिन चाहिँ उहाँले चाहिँ अब त्यो जुत्ता बनाउन त त्यो खोप्ने सियोहरू अनेक थोक हुन्छ नि त, त्यही क्रममा चाहिँ उहाँ बच्चा हुँदाखेरि उहाँले चाहिँ आफ्नो आँखामा झुकेर, मैले सुनेअनुसार है फेरि होइन, अब यकिन गरेर त मैले पनि भन्न सक्दिनँ, उहाँले चाहिँ यता त्यो आँखामा घोक्नु भएछ, अनि त्यो पछि चाहिँ यो बनाउनु भयो अरे ब्रेल लिपि भनेर उहाँले बनाउनु भएछ।
हजुर हजुर हजुर।
त्यही अनुसार अनि हामीले बिस्तारै सिक्दै गयौँ, त्यो घोक्यौँ हामीले। सुरुमा चाहिँ हामीले घोक्नुपर्छ। जस्तै म तपाईँलाई भन्दै गर्दाखेरि 1A 1 2 B 1 4 C 1 4 5 D 1 5 E 1 2 4 F 1 2 4 5 G यसरी हामीले पढ्नुपर्छ क्या। सुरुमा घोक्न लगाउनुहुन्छ अनि त्यसपछि बल्ल उतार्ने बिस्तारै लेख्न त तपाईँको त्यो हामीले जसरी गिटार बजाउँदाखेरि सुरुमा हामीलाई स्ट्रिङ यो कर्ड चेन्ज गर्न गाह्रो हुन्छ नि, त्यसै गरी नै हामीलाई सुरुमा गाह्रो हुन्छ।
हजुर हजुर हजुर। त्यही त, अभ्यस्त हुन, नयाँ जीवनशैलीमा अभ्यस्त हुनलाई तपाईँलाई समय त पक्कै पनि लाग्यो होइन?
लाग्यो बिस्तारै बिस्तारै लेख्दै अनि एक पेज लेख्नु कहिले 1 घन्टा पनि लाग्थ्यो क्या, एकदमै गाह्रो हुने। तर पछि भनेको सर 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 हात चल्न थाल्यो। अब कहिलेकाहीँ अब एक्जामहरूमा लेख्दाखेरि तपाईँको 3 घन्टाको उसमा लगभग 22-23 पेज पनि लेखिन्थ्यो पछि पछिको टाइममा चाहिँ।
जस्तो ल्याबोरेटरी स्कुलमा मैले सुनेको त्यहाँ त सामान्य बालबालिकाहरूले पनि शिक्षण गर्छन् होइन, त्यहाँ पठन पाठन हुन्छ उहाँहरूका लागि पनि। भन्नाले नर्मल बालबालिकासँग बसेर पढ्नुको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
त्यस्तो अब सुरु सुरुमा त गाह्रो भइहाल्छ, अभ्यस्त आफूलाई अभ्यस्त बनाउनलाई गाह्रो नै एकदम गाह्रो हुन्छ। किनभनेदेखि अब सानोमा त ए यसले त आँखा देख्दैन, यो त अन्धो यताउता भन्दाखेरि मन चसक्क चाहिँ हुन्थ्यो सानोमा होइन।
कतिको सुन्नु पर्यो यस्ता कुराहरू?
त्यो त अब यस्तो हुन्छ, अब दृष्टिविहीन भइसकेपछि एउटा अन्धो भनेर सहनु, अब भनौँ न खुट्टा अलिकति कमजोर छ भनेदेखि ए लङ्गडो भनेर सहनु, त्यो त एउटा उनै हुन्छ। जस्तै जसले पनि अर्काको कमजोरीमै प्रहार गर्छ क्या। जस्तै अब हाम्रै केसमा पनि हामीले पनि अरूलाई मात्रै दोष दिएर हुँदैन, हामीले पनि कति अरूको कमजोरी भेट्यो भने त्यही कमजोरीमै सुरुमा प्रहार गर्छौँ नि त हामीले। त्यसले गर्दाखेरि अब सुरु सुरुमा त अलिकति कस्तो अप्ठ्यारो लाग्थ्यो, कति समय चाहिँ अब एक्लै बसेर रहियो पनि सानोमा होइन। अब त्यो कुराहरू सम्झ्यो भने अहिले ए त्यस्तो गर्नु हुँदैन रहेछ है भनेर आफूलाई अहिले त्यो अनुभव चाहिँ हुन्छ क्या।
अनि त्यतिखेर जस्तो सबैभन्दा नजिकको पात्र भनेको त तपाईँको आमा हुनुहुन्थ्यो होइन, उहाँले तपाईँलाई कतिको हौसला दिनुहुन्थ्यो?
हजुर।
जस्तो तपाईँले भन्नुभयो नि त्यस्ता घोष पेचका कुराहरू सुन्दाखेरि रुन पनि मन लाग्यो, रोएँ पनि भन्नुभयो, त्यतिखेर हौसला चाहिँ नि कसरी आए?
अब यस्तो हुन्थ्यो, सानैदेखिको उमेरदेखि म आमासँग एकदमै कम बसेँ। म सानैदेखि लगभग 3.5 वर्ष 4 वर्षमादेखि म होस्टेल बसेको हो। अझै पनि म होस्टेलै बस्दैछु, होस्टेल बस्दैछु। अब के अरे स्कुल पनि टाढा, बसाइ घर टाढा हुने, अनि आफूलाई अरू घर गएको देख्ने बित्तिकै आफूलाई कस्तो लाग्ने भनेदेखि त्यतिखेर मेरो पनि लिन आउनु भएदेखि हुन्थ्यो नि भन्ने। तर कहिलेकाहीँ आमा चाहिँ एकदमै सरप्राइजिङली आउने क्या, त्यतिखेर घर जानु पर्दा यति खुसी लाग्ने है, कस्तो खुसी लाग्थ्यो।
हजुर।
अब सानोमा त अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने होस्टेल चाहिँ मेरो घर हो, घर चाहिँ मेरो मामा घर हो जस्तै लाग्थ्यो क्या।
ए
त्यो हामीलाई त्यो पहिला दसैँमा टिका लाउँदा मामा घर जानु, नयाँ लुगा लाउने मामा घर जानु पऱ्यो भने चाहिँ कस्तो हुन्थ्यो होइन।
हजुर,
अब होस्टेलको चाहिँ आफ्नै ड्रेस हुने, बाहिरको लुगा लाउनु नपाइने। अनि अब घर जाने बेलामा चाहिँ ओहो ल नयाँ लुगा फेर्न पाइसकेपछि अर्कै अनुभव हुन्थ्यो क्या।
नयाँ लुगा फेर्न पाइयो।
अनि ल मेरो अब मामा घर जान पाएँ भने जस्तै, ओए म त भोलि घर जाँदैछु, त घर जान पाउँछस् भनेर साथीहरूलाई सुनाउन त सुनाइन्थ्यो, हेर्न यो त घर जान आँटो, हामी त घर जान पनि पाइँदैन भन्थ्यो क्या साथीहरू। कति अब हुम्ला जुम्लाबाट पनि आएका हुन्थे होइन, त्यस्तो हुन्थ्यो क्या। अनि अब आमासँगको कुरा गर्नु हजुरले, अनि आउँदाखेरि मलाई त यस्तो भन्यो भनेर भन्थ्यो नि, भाइ तैँले अब यसरी चिन्ता लिनु पर्दैन भन्छन्, भन्नेले भन्दै गर्छन्, तैँले सुन्दै जा, केही हुँदैन, बिस्तारै बानी हुन्छ। हेर हामीलाई पनि पहिला यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर उहाँले सम्झाउनुहुन्थ्यो क्या मलाई। अनि बिस्तारै बानी पर्दै गयो, हरेक कुराको बानी पर्दै जाने त हो। जस्तै अहिले अब यहाँनिर यहाँसम्म आइपुग्नलाई पनि म आफूले एक्लै हिँड्ने बानी गरेर त म यहाँसम्म आइपुगेँ नि त अहिले होइन। अब फोनहरू चलाउनेदेखि लिएर हरेक थोक अहिले आफै गर्छु म, यस्तै छ।
यस्तै छ।
हजुर
तपाईँलाई आमा भन्ने बित्तिकै हामीलाई भन्नुभयो अघि न ऊर्जा प्राप्त हुन्छ होइन, धेरै समय त तपाईँले बिताउनु भएन, तर होस्टेलबाट अथवा भनौँ स्कुलबाट घर जाँदाखेरि पनि तपाईँलाई त्यो 3-4 दिनको बसाइ पनि कति महत्त्वपूर्ण लाग्थ्यो है।
हजुर हजुर, एकदम। त्यो एक महिना जस्तै तपाईँको दसैँ तिहारमा चाहिँ तपाईँको पुरै एक महिना बिदा हुन्थ्यो क्या।
यही दसैँ तिहारकै अन्तरालमा मात्रै हो हजुर घर जान पाउनु नि?
होइन, 2 हप्तामा 3 हप्तामा पनि गइराखिन्थ्यो जानलाई कहिलेकाहीँ। अनि के अरे तर पनि अब त्यो एक महिनाको जब बिदा हुन्थ्यो नि, फेरि जब एक महिना बिदा हुन्थ्यो, अब सानोमा त आफूले त अब बदमास काम गरिन्थ्यो, खटाइ गरिन्थ्यो, यता कहिले के बिग्रिने कहिले के बिग्रिने, अनि त्यहाँबाट कहिले गाली खान्थ्यो, हेत्तेरिका बेकार छुट्टी भएछ हौ भने जस्तो नि लाग्थ्यो क्या।
गाली खानुहुन्थ्यो त्यतिखेर।
हो, गाली खाइन्थ्यो नि। हो, माया गर्ने व्यक्तिले अवश्य गाली पनि गर्नुहुन्छ नि त होइन। आफूलाई चाहिँ कस्तो लाग्ने भनेदेखि हेत्तेरिका कहिले जान पाइन्छ होला भने, स्कुल पुग्यो 2-4 दिन हुन्थ्यो, बरु यहाँभन्दा त बरु घरै ठिक थियो भन्ने जस्तो लाग्ने क्या।
अनि घरमा बस्दाखेरि जस्तो कस्ता कस्ता कामहरू गर्नुहुन्थ्यो तपाईँ? अब भर्खर भन्नु पनि भयो होइन, अलिकति छुकछुके पनि थिएँ भनेर होइन, बाल्यकालै त्यही त हो नि होइन, अलिकति चञ्चल स्वभाव पनि हुन्छ।
एकदम म चाहिँ एकदम
भनेपछि तपाईँको त्यो चञ्चल स्वभावलाई चाहिँ नि आफ्नो परिवारले जस्तो बुवा आमा हजुरआमाहरूले कतिको रुचाउनुहुन्थ्यो?
म त हजुरआमासँग त धेरै समय बस्न पाइनँ। म त लगभग तपाईँको 20 महिनाको हुँदाखेरि नै हजुरआमाले हामीलाई छोडेर जानुभएको हो होइन। छोडेर जानुभन्दा पनि कसैले अब हत्या गरेको हो भन्ने चाहिँ मैले सुन्छु। उहाँलाई चाहिँ झुन्ड्याएर एउटा रुखमा राखेको गरेको थियो भनेर मैले सुनेको हो। त्यतिखेर हाम्रो पसल थियो। अनि अब त्यतिखेर म तपाईँको कस्तो भने यति साह्रो छुकछुके मान्छे म, तपाईँको 62-63 को आन्दोलनमा पनि म त्यो जुलुसमा पनि कुद्थेँ क्या, त्यस्तो मान्छे म पहिलाको।
है?
त्यो अब अहिले त त्यो लोकतान्त्रिक मुलुक भइसक्यो, त्यसरी नारा लगाउनु त मिल्दैन। त्यसले गर्दा त्यतिखेरको नारा त सबै तपाईँलाई पनि याद छ, तपाईँ पनि एउटा कुन अवस्थामा हुनुहुन्थ्यो होइन, तपाईँ पनि सायद त्यतिखेरको समयको।
हजुर। 62-63मा कति उमेर थियो?
म 5 वर्षको थिएँ होला, 5-6 वर्षको थिएँ।
5-6 वर्षको बेला पनि त्यति त्यहाँ जाने र हौसिने त्यस्तो खालको वातावरण थियो।
त्यो म थियो, एकदमै थियो। म चाहिँ एकदमै सानैबाट कस्तो भनेदेखि मैले पछिको समयमा जब मैले फेसबुक खोलेँ नि, मैले मेरो फेसबुकमा सुरुमा राखेको नामै चञ्चल निश्चल।
चञ्चल निश्चल चाहिँ नाम राख्थेँ क्या, मलाई एकदमै त्यो मजा लाग्ने क्या एकदमै।
भन्नाले यो चञ्चले निश्चल चाहिँ नि कसरी कस्तो खालको गतिविधि गर्थ्यो त्यतिखेर भनिदिनुहोस् त अलिकति। जस्तो नाराबाजी त भइहाल्यो होइन, त्यसबाहेक घरकै के के कुराहरू बिगार्नुहुन्थ्यो, कस्तो खालको छुकछुके कामहरू गर्नुहुन्थ्यो, अलिकति सम्झना गरौँ।
मैले याद आएअनुसार अब म तपाईँको जस्तै त्यही नमुनामै पढ्थेँ म। नमुनामै पढ्दाखेरि पनि त्यो कहिलेकाहीँ साथीहरूको सर्टहरू हुन्छ नि, काटेर त्यो राति राखेको छ भने राति काटेर टुक्रा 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 बनाइदिने क्या, त्यस्तो मजा लाग्ने।
हजुर।
अनि त्यहाँबाट त्यो कसो भने एकचोटि चाहिँ मैले केसँग कस्तो गरेको छु भनेदेखि त्यो मलाई जे भने कुनै एकदम जिद्दी स्वभावको पनि थिएँ क्या म चाहिँ। अब त्यतिखेर अब आमाले चाहिँ हरेक कुरा पुऱ्याइदिनु हुन्थ्यो। अनि त्यहाँबाट मलाई चाहिँ कस्तो भने एकचोटि चाहिँ अब स्टेसनरीमा त क्यारम बोर्ड पाउँथ्यो नि त। अब क्यारम बोर्ड मलाई क्यारम बोर्ड चाहियो भनेर अलिक दिनदेखि चाहिँ मैले जिद्दी गरिराखेको थिएँ एकदमै। अनि जिद्दी गरिराखेको थिएँ। अनि त्यो स्टेसनरीमा चाहिँ एक दिन के गरेँ भनेदेखि म गएर बसेँ, म यहाँबाट उठ्दै उठ्दिनँ जबसम्म तपाईँले मलाई क्यारम बोर्ड किनिदिनु हुन्न, जबसम्म तपाईँले क्यारम बोर्ड बोकेर हिँड्नुहुन्न तबसम्म म यहाँबाट उठ्दै उठ्दिनँ लु भनेर म बसेँ। भाइ क्यारम बोर्ड भोलितिर किनिदियो होला नि भनेर भन्नुभयो। अँ अहिले पैसा छैन, अलिक गाह्रो छ भन्नुभयो। अनि त्यहाँबाट अँ हुँदैन, बच्चै बच्चै त हो नि, भोलिको दिनमा मेरो पनि पाला आउँछ त्यो होइन।
हो।
अनि त्यहाँबाट भयो त्यहाँ स्टेसनरीबाटै अनि बरु उल्टै स्टेसनरीबाट चाहिँ मलाई के अरे दुईवटा चोखो पनि दिएर पठाउनु भयो क्या मलाई, लु बाबु भोलितिर आउनु यताउता भनेर। म घर गएँ, घर गएको त्यतिखेर अलिक देख्थेँ त्यो पुरा सिलप्याक क्यारम बोर्ड, यत्रो ठुलो क्यारम बोर्ड तपाईँको घरमा छ क्या।
ए,
म त बाफ्रे सक। अनि निश्चयको लागि थियो होइन, म त पुरै सक, एकदम सक थिएँ।
त्यो चाहिँ निश्चलकै लागि थियो।
अनि बाफ्रे, अनि भाइ कस्तो लाग्यो मेरो सबै त्यतिखेर, यति खुसी म, यति रोएँ म होइन, बाफ्रे आमालाई अँगालो मारेर यति रोएँ म।
हजुर।
अनि त्यहाँबाट हो आमाले त मेरो लागि त दिउँसो त्यो यसरी पछाडिपट्टि बाँधेर लिएर उ गर्नु लानुभएको रहेछ क्या क्यारम बोर्ड पनि। त्यो पनि मलाई एकदमै याद आउने हो। अनि मादल किन्नलाई पनि मैले धेरै गरेँ, मादल पनि म बजाउँछु पनि, मादल किन्नलाई। अनि त्यहाँबाट त्यो साह्रै मलाई कुनै कुरा चाहियो भनेपछि चाहियो चाहियो। त्यो क्यारम बोर्ड मसँग अहिले पनि छ।
खेल्नुहुन्छ?
अहिले चाहिँ खेल्न चाहिँ अब अहिले अब आन्टीकोमा छ, अहिले राखेको छ। अनि मादल पनि अहिले आन्टीकोमा छ, मसँग अहिले भएको भने गिटार छ। गिटार चाहिँ मैले दुबईबाट आउँदाखेरि लिएर आएको हो। अनि के अरे त्यो चाहिँ एउटा भनौँ न त्यति साह्रोसम्म पनि थिएँ क्या म। अनि त्यहाँबाट पसल बन्द गर्नु पर्ने थियो, उताबाट जुलुस आएको हुन्थ्यो, कर्फ्यू लागेको बेला हतार हतार पसल त बन्द गर्नु पऱ्यो नि त, चिया पसल त। अनि अघि म जुलुससँग मिसिएर कहाँ पुग्ने, अनि आमा बुवा खोज्न आउनु पर्थ्यो। अनि त्यहाँबाट गालामा चड्कने चड्कने दुवैतिर लु।
है, मलाई अर्को एउटा जान्न मन लागेको, तपाईँले जुन साथीभाइको सर्ट काटिदिन्थेँ भनेर भन्नुभयो नि, त्यतिखेर साथीभाइका अभिभावक र हाम्रो शिक्षकहरूले चाहिँ तपाईँलाई गाली गर्ने वा अपशब्द बोल्ने त्यस्तो खालको चाहिँ भयो कि भएन?
कसले थाहा पाउने, कसले भन्थ्यो र त्यो भन्ने त त्यो कसैले,
भनेपछि त्यस्तो कुराहरू बाहिर आउँदा आफू चुप्पै बस्नुहुन्थ्यो?
म त होइन, कसले भन्नु, कसले भन्ने, कसैले आँटै गर्दैन थियो नि त्यतिखेर अलिअलि देख्ने। अनि अघि कसैले थाहा पाउँछ भनेर अघि कुटीहरू हिँडिदिने म त त्यस्तो खालको थिएँ। अलिक देख्ने काट्ने यता त त्यो भनौँ न अलिक छुकछुके भने त्यस्तै खालको हुन्छ नि त छुकछुके मान्छे त।
ए,
अनि कहिलेकाहीँ कम्पिटिसन हुन्छ साथीहरूसँग, त्यो के अरे त्यो माथि पिङ मतलब कसले माथि लाने भन्ने नै हुन्थ्यो कम्पिटिसन। त्यो एकचोटि म पिङ चुट्टेर पनि लडिरहेछु क्या माथि लाने क्रममा नि, त्यो पिङ छुट्टेर पनि लडिरहेछु।
हजुर।
अनि कहिलेकाहीँ एकचोटि चाहिँ त्यो कसरी भन्नु जस्तो लाग्छ त्यो अब उसमा ढिकी च्याउ हुन्थ्यो नि त्यतिखेर, हाम्रो चाहिँ अहिले त ढिकी च्याउ भनेर बच्चाहरूलाई थाहा पनि छैन कस्तो हुन्छ के हुन्छ भनेर होइन।
हजुर हजुर हजुर। थाहा पनि छैन, अहिले त सिसा भन्छन् होइन?
हामीले चाहिँ अब ढिकी च्याउ भनेर खेल्थ्यौँ, घट्टी खेल्थ्यौँ होइन।
हजुर।
अनि त्यहाँबाट ढिकी च्याउ खेल्दाखेरि माथि तिनजना, यतातिर दुईजना उतातिर दुईजना बस्ने। अनि त्यहाँबाट आफू चाहिँ अघि अलिकति रेडी भएर बस्ने, अनि त्यहाँबाट आफ्नोतिर तल तर पर्ने बित्तिकै फुत्ता हाम्फालिदिने, उतापट्टि मान्छे लड्थ्यो क्या, त्यतिखेर हाँस्ने।
अनि यस्तो उपद्रो चाहिँ नि शिक्षकहरूले सहन्थे कि सहन्थेन, मलाई जान्न मन लागेको थियो।
कुटाइ धेरै खाइयो, कुटाइ धेरै कुटाइ खाइयो।
कुटाइ खानुभयो शिक्षकको पनि?
कसलाई सम्झिनुहुन्छ, कसले चाहिँ बेसी तपाईँलाई पिट्थे?
एकदम माया गर्ने पनि हाम्रो ल्याबोरेटरीबाट मलाई समिता देवी शाक्य भन्ने मिस हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ है। उहाँले मलाई एकदम आफ्नो छोरा जस्तै गरी माया पनि एकदमै गर्नुहुन्छ, अहिले पनि गर्नु।
कुन विषय पढाउनुहुन्थ्यो उहाँले?
उहाँले चाहिँ हाम्रो जुन हामीले ब्रेल लिपिबाट लेख्छौँ नि, त्यसलाई चाहिँ नर्मल टिचरको लागि पढ्न सजिलो होस् भनेर ट्रान्सलेट गर्ने काम गर्नुहुन्छ होइन। समिता देवी शाक्य मिसले पनि मलाई एकदम माया गर्नुहुन्थ्यो। उहाँले पनि एकदमै त्यो यो जतिको विद्यार्थी चाहिँ पछि स्कुलमा कहिले आउँदैन होला भनेर भन्नुहुन्थ्यो क्या।
है।
अनि त्यहाँबाट अहिले पनि अब गएको बेला भन्नुहुन्छ, बेला बेला गइरहेको छु नि, तिमी यस्तो छुकछुके त कोही आउँदैन हौ स्कुलमा, किन भन्नुहुन्छ क्या अहिले। अनि अब त्यो भनौँ न बाल्यकालमा त्यस्तै हो, बिस्तारै बढ्दै पनि गयो। बढ्दै जाँदाखेरि पनि अब झन् एउटा किशोर अवस्थामा आएपछि झन् उडन्डा होइन त्यो हुने त्यो भइरहन्थ्यो। कहिलेकाहीँ अब वासरुमतिर पनि चुकुल लगाएर अनि त्यहाँबाट आफू भागिदिने त्यस्तो हुन्थ्यो कहिलेकाहीँ। त्यो त्यस्तै छ
त्यस्ता रमाइला गतिविधिहरू गर्न मन लाग्थ्यो।
एकदमै।
अनि जस्तो तपाईँले हरेक पटक भन्दाखेरि आफ्नो आमालाई मात्रै जोडेको मैले पाएँ होइन, बुवाको स्मरण चाहिँ नि छ कि छैन?
बुवाको स्मरण छ, बुवाको स्मरण छ।
के सम्झिनुहुन्छ?
बुवाको बारेमा सम्झिने भनेको आमासँग एकदमै जहिले झगडा गर्ने कुरा मात्रै सम्झिन्छु म।
हो र?
सम्झिनु पर्दाखेरि मेरो आमा भने पनि बुवा भने पनि मात्र मेरो आमा हो। मैले मानेअनुसार एउटा जन्म दिनु मात्र भनौँ न, जन्म दिने आमा कर्म दिने बुवा भन्छन् नि, तर मेरो मलाई जन्म दिने पनि आमै हो, कर्म दिने पनि आमा नै हो। एउटा महान नारीको रूपमा म उहाँलाई चाहिँ म लिन्छु क्या। She is inspiration क्या। धेरैको धेरैको स्कुलमा पनि भन्नुहुन्थ्यो आमा जस्तो निश्चलको जस्तो भनेर भन्नुहुन्थ्यो क्या। धेरैले उहाँलाई रेस्पेक्ट गर्ने, हजुर धेरैले उहाँलाई रेस्पेक्ट गर्ने हो।
धेरै सहनुहुन्थ्यो। उहाँहरू बिच मनमुटाव चाहिँ नि के कारणले हुन्थ्यो, अथवा तपाईँकै विषयमा पो मनमुटाव हुने हो कि?
अब त्यो त मलाई थाहा छैन, त्यो कुरा त उहाँहरूलाई नै होला। म लगभग 7-8 वर्ष हुँदाखेरि उहाँहरू चाहिँ अलग्गिनु भएको हो। अनि जहिले अब त्यो झगडा गर्ने ओर्ने यताउता, अब कस्तो भनेदेखि पहिलासम्म त राम्रो थियो। अनि पछि चाहिँ बुवा इराक जानुभयो, एउटा वैदेशिक उसमा जानुभयो। त्यतिखेर पनि अब पसल पछि बेच्यौँ हामीले। पसल बेचिसकेपछि उहाँ चाहिँ इराक जानुभयो। इराक गएर पनि राम्रो पैसा कमाएर पठाउनु पनि भयो। हामीले तपाईँको गुन्डुमा जग्गा पनि किन्यौँ, लगभग 5 आना जग्गा किन्यौँ। त्यतिखेर लगभग 2 लाख रुपियाँ आना थियो होला सायद। अहिले त त्यहाँ छुन सक्नु भनेको त होइन, अहिलेको लगभग म 10 तोला सुन लाउँछु भने जस्तै हो होइन।
हजुर हो।
अनि त्यहाँ जग्गा त हिरै हिरै भएको छ नि त पुरै गुन्डु भनेको त
भनेपछि गुन्डुमा चाहिँ नि आमा र छोरा मात्रै सँगै बस्नुहुन्थ्यो।
होइन, बस्ने होइन, जग्गा किनेको थियौँ त्यतिखेर। हामी बस्न चाहिँ हामी पहिला बालकोट बस्यौँ, त्यसपछि यता के अरे अलिक समय आमाले मसँगै मलाई पनि राख्नुभयो उहाँसँगै, एक वर्ष चाहिँ उहाँसँगै बसेँ फेरि म।
जस्तो ल्याबोरेटरी स्कुलबाट एसईई दिइसकेपछि तपाईँको बसाइ त आमासँगै रह्यो नि होइन र?
रहेन
त्यस पछाडि पनि होस्टेल नै थियो?
पुरै मेरो जिन्दगी नै हो। मैले भने म कतिपय ठाउँमा भन्छु, भोलि पर्सि म अहिले पनि होस्टेल बस्छु नि दाइ, एउटा ठाउँ चाहिँ एउटा कोठा चाहिँ खाली राख्नु है, भोलि पर्सि म बुहारी पनि यही होस्टेलमा आउँछु है भनेर म भन्छु क्या अहिले पनि दाइहरूलाई।
हजुर। हजुर।
अनि कस्तो हुन्छ भनेदेखि आमाले नै मलाई आएर त्यो कोरोना टाइममा आउनुभएको थियो, आमा उता विदेशबाट दुबईबाट आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ उहाँले होस्टेल राखिदिएर जानुभएको मलाई, त्यो होस्टेलमा अहिले जहाँ बस्दैछु म त्यहाँ राखिदिएर जानुभएको। पहिला पनि म +2को टाइममा नि म होस्टेलै बसेँ, हरेक टाइममा म होस्टेलै बसेँ, स्कुल टाइममा नि होस्टेलै बसेँ, त्यही घर जाने आउने बाहेक अरू बेला म होस्टेलै हुन्थेँ। अनि तपाईँको म यता स्कुलबाट आउँदाखेरि अब बुवा आमाको झगडा पर्ने ओर्ने, अनि त्यहाँबाट बिस्तारै अलग्गिनु भयो। आमाले चाहिँ धेरै नै दुःख गर्नुभयो। पहिला आमाले तपाईँको त्यो चस्मा घडी हुन्छ नि बाटोमा गौशालामा, त्यो पनि गर्नुभयो,
त्यो व्यापार पनि गर्नुभयो तपाईँलाई हुर्काउनको लागि।
त्यो व्यापार पनि गर्नुभयो मलाई हुर्काउनको लागि, मेरो फी गर्नको लागि, तिर्नको लागि होइन।
अनि धेरै नै गर्नुभयो। मेरो के अरे उता अर्जुन बाराकोटी भनेर मामा हुनुहुन्छ, उहाँले पनि इन्सपायर गर्नुभएको छ आमालाई धेरै नै। अनि के अरे पछि यता अब एउटा उपयोगी भन्ने सहकारी खुल्यो, त्यसमा उहाँले कलेक्टरको काम पनि गर्नुभयो आमाले। अनि धेरै आमाको जति सदस्य अरू कसैले पनि बनाउन सकेको थिएन। यता तपाईँको इमाडोलको कृष्ण मन्दिरको छेउमा हाम्रो नुच्छेलाल महर्जन भन्ने हजुर हाम्रो बुवापछि घरमा सहकारी थियो, त्यहाँनिर चाहिँ आमाले काम गर्न थाल्नुभयो। उहाँले धेरै सदस्य बनाउनु भयो। यता तपाईँको यता लुबुपट्टिदेखि लिएर साना गाउँ लुबु तपाईँको सबै घुमेर भ्याउनुहुन्थ्यो क्या उहाँले। उहाँ लगनखेलदेखि लिएर उतापट्टिको कृष्ण मन्दिरको उता लगनखेलको कृष्ण मन्दिर सबैतिर हिँडेर भ्याउनुहुन्थ्यो। अनि त्यही समयमा बुवा पनि उताबाट आउनुभयो। त्यतिखेर सम्बन्ध उहाँहरूको टुटेको थिएन, त्यतिखेर चाहिँ उहाँहरू अलगिनु भएको थिएन। तर बुवा आउनुभयो अनि हामीले केर्खामा, झापामा केर्खामा एउटा घर पनि किन्यौँ। अनि केर्खामा घर पनि किन्यौँ। अनि त्यसपछि चाहिँ बुवा बिचमा आउनुभयो। बिचमा आउँदाखेरि बुवा चाहिँ अब दिनभरि घरमा बस्दिने, आमा चाहिँ दिनभरि काममा जानुहुन्थ्यो। बेलुका आउँदाखेरि उहाँले खाना पनि बनाउनु भएको हुँदैन थियो क्या बुवाले। अनि त्यहाँबाट अब दिनरातै त कता गएर आइस् यताउता भनेर उहाँले चाहिँ अलिकति घोचपेच गर्ने यताउता गर्ने गर्नुभयो। पछि अनि उहाँ बिस्तारै अन्तै कतै लागेको भन्ने कुरा चाहिँ कुरा आयो। भर्सक सम्बन्ध नअलग्यौँ भन्ने नै कुरा थियो आमाको। तर पछि अलिकति सहन कतिपय अवस्थामा त अब रिभिल गर्नु पनि गाह्रो हुन्छ होइन।
हजुर हो।
अनि सहन पनि अलिकति गाह्रो भइसकेपछि अलगिने निर्णय गर्नुभयो। अनि त्यतिखेर बुवाले भन्नुभएको लाइन अझै मलाई आउँछ क्या, अझै यो मेरो मस्तिष्कमा अझै पनि अडिग छ। अब के अरे आमाले भन्नुभयो लैजानु यो छोरालाई, तपाईँलाई छोराले माया गर्छ भन्नुभयो। लाँदिनँ, मलाई गाह्रो हुन्छ यो नदेख्ने लगेर मैले के गर्नु र भन्ने कुरा गर्नुभयो उहाँले। म त्यहीँ थिएँ त्यतिखेर उहाँले भन्नुभयो। त्यतिखेर अब अनि त्यहाँदेखि मलाई एउटा अठोट के भयो भने भोलिको दिनमा म केही न केही गर्छु। म सानो थिएँ त्यतिखेर, त्यो बिचरा 7-8 वर्षको उमेरको बच्चालाई त्यसो भन्दाखेरि एउटा घाँडो हुन्छ भन्ने अर्थ पनि मलाई थाहा थिएन क्या राम्रोसँग। त्यसको अध्ययनमा मलाई लाग्यो घाँडो भनेको चाहिँ के हो, घाँडो भनेको चाहिँ के हुँदो रहेछ त भन्ने मलाई एउटा लाग्यो। अनि त्यहाँबाट अब पछि बुझ्दै गर्दाखेरि धेरै हुँदो रहेछ है भन्ने जस्तो लाग्यो। ए म पनि कसैको जीवनमा धेरै भएछु भन्ने भयो। अनि त्यसपछि मैले चाहिँ अब आमाले पछि के भन्नु भने, अनि उहाँले के भन्नु भने आमालाई तैँले पनि बरु छोडेर हिँड्दैन अर्को घर भनेर भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट तर पनि आमाले चाहिँ सङ्घर्ष गर्नुभयो, मलाई हुर्काइरहनु भयो, हुर्काउनु भयो। अनि पछि मेरो मामा घरको हजुरआमा चाहिँ हुनुहुन्छ अहिले पनि। फेरि हाम्रो कस्तो संयोग हो भनेदेखि हजुरआमाले कान सुन्नुहुन्न, नातिले आँखा देख्दैन, र पनि हजुरआमा र मेरो मजाले कुराकानी हुन्छ। जस्तै let me give you example होइन, कस्तो छ भनेदेखि आमालाई म भोक लाग्यो भनेदेखि कसो गर्छु भने, भोक लाग्यो भन्दाखेरि त्यतिखेर म कस्तो गर्थेँ भने बेला बेला त गराएको बेलामा भोक लाग्यो के पेट दुख्यो भन्नुहुन्थ्यो, होइन भोक लाग्यो, ए लु के खान्छस् त भन्ने। अनि त्यहाँबाट मलाई यसरी यसरी देखाउँथेँ म। अनि त्यहाँबाट यसरी देखाइसकेपछि लु हिँड जाउँ सुन्तलाको रस खाउँ भन्नुहुन्थ्यो क्या।
ए त्यो भनेको जुस हो?
फेन्टा।
ए ओके।
फेन्टा त सुन्तलाको रस जस्तै हुन्छ नि त कलर त ठ्याक्कै।
हजुर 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 हो।
अनि सुन्तलाको रस, अनि त्यहाँबाट माग त भन्नुहुन्थ्यो कि म अन्त बोलेको नबुझ्ने नि त। अनि म फेन्टा दिनु न भन्थेँ। अनि त्यहाँबाट आमा हजुरआमा र नाति खाने आउने। अनि त्यहाँबाट आमाले धेरै माया गर्ने मलाई। कहिले अब त्यो होस्टेलमा चाहिँ त्यो जुम्रा सुम्राहरू बच्चाको पर्छ नि त, त्यो हेरिदिनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट अब जब बुवासँग छुट्टिनु भयो त्यहाँबाट चाहिँ म आमालाई पनि ल्याएर राख्छु भनेर आमाले गर्नुभयो।
कति वर्ष भयो हजुरको आमा चाहिँ नि विदेश जानुभएको, दुबई जानुभएको?
कति भयो भनेदेखि 72मा होला सायद।
72मा है?
हजुर, भूकम्प होइन, 73मा, भूकम्प गएको एक वर्षपछि,
भनेपछि एक दशक नै भइसक्यो।
एक दशक भयो।
संवाद हुन्छ कि हुँदैन आमासँग?
संवाद भनेको आमा छोराको त अब एकदमै कम हुन्छ, तर दिदीभाइको धेरै हुन्छ। आमा छोरा हामी दिदीभाइ जस्तै छौँ ठ्याक्कै।
ए।
म सायद अब यसरी म खुलेर बोल्न सक्दिनँ थिएँ होला, तर हरेक कुरा सेयर हुन्छ क्या दिदीभाइ जस्तै। हाम्रो त अब कुराकानी एउटा दिदीभाइको जस्तो सेयर कुराकानी हुन्छ नि,
निश्चल भन्नुहुन्छ उहाँले?
होइन?
बोलाउँदा कसरी बोलाउनुहुन्छ?
हजुर,
बोलाउँदा चाहिँ कसरी बोलाउनुहुन्छ? निश्चल भन्नुहुन्छ कि छोरा भन्नु?
बेटा भन्नुहुन्छ। म इन्डियामा जन्मेको हो नि त, इन्डियामा जन्मेको हो, अनि बेटा भन्नुहुन्छ, कहिले बेटु भन्नुहुन्छ। अनि म अझै पहिला चाहिँ मामु भन्थेँ, अहिले चाहिँ आमा नै भन्छु, किन आमा भनेको ठेट नेपाली शब्द हो नि त।
हो।
त्यसले गर्दा कहिलेकाहीँ चाहिँ अनि त्यहाँबाट कोही धेरैजना हुनुहुन्छ भने के छ दिदी खबर भन्छु, अनि ठिक छ भाइ भन्नुहुन्छ क्या।
एक दशक भयो मात्रै फोनमा संवाद हुन्छ होइन, त्यो आत्मीयता चाहिँ नि अझै छ कि छैन? कतिको सम्झिनुहुन्छ आमाको काख, आमासँगै बसेको कुराहरू होइन? अहिले त त्यो स्पर्श त छैन नि त, जेसुकै भने पनि होइन?
यस्तो छ, त्यो बिचमा फेरि म पनि गएँ नि त, दुबई गएँ नि त, म पनि बिचमा दुबई गएँ।
कामकै सिलसिलामा अथवा भेट्नको लागि?
होइन होइन, म भिजिटमा गएँ जब मेरो एसएलसी सकियो। उहाँले चाहिँ मलाई के भन्नुभयो, भाइ त यता आउँछस् कि म उता आउँ भनेर भन्नुभयो। अनि मैले चाहिँ होइन, तपाईँ यतै आउनु भनेदेखि सबैजनासँग भेटघाट पनि हुन्छ भनेर मैले त्यो कुरा राखेँ। तर उहाँले के भन्नुभयो भने, भाइ म यता आएँ भनेदेखि अब टाइम पनि पुग्दैन, सबैकोतिर अब यताउता गर्दाखेरि हामी धेरै समय आफै सँगै बस्न पाइँदैन, बरु तँ यता आइज, तँ यता आइस् भनेदेखि मेरो काम पनि गर्दै गर्छ, चल्दै गर्छ, अनि हामी बस्न पनि पाउँछौँ, घुम्न पनि पाउँछौँ, तैँले पनि घुम्छस्, तेरो पनि एउटा एक्सपिरियन्स हुन्छ भन्नुभयो क्या। त्यहाँबाट अनि त्यहाँबाट मेरो भिजिट भिसामा दुबई गएँ।
कति महिना बस्नुभयो?
म 78 दिन बसेँ,
मात्रै?
3 महिनाकै भिजा आएको थियो, 78 दिन बसेँ अनि आएँ। हामी अब बुर्ज खलिफा अनि मिराकल गार्डन अनि अब त्यता डेजर्ट सफारीपट्टि सबैतिर गयौँ भनौँ न।
त्यो 3 महिना चाहिँ नि तपाईँको जीवनको लागि कतिको मायने राख्छ त्यो कुराले?
धेरै राख्छ, धेरै राख्छ नि त्यो त एकदमै। किनभने म अब पहिलोचोटि चाहिँ म प्लेन चढेँ के भनेको इन्टरनेसनल फ्लाइट चढेको म जिन्दगीमा पहिलोचोटि एक्लै गएँ।
एक्लै जानुभयो?
मलाई कस्तो थियो भनेदेखि एयरपोर्टमा पनि सबै फेसिलिटी थियो। म के अरे यता एकजना गाइड हुनुहुन्थ्यो मलाई, उहाँले पनि राम्रै बिहेभ गरेर मलाई लानुभयो। अब म बोलिराख्ने मान्छे, प्लेनमा पनि मैले एकैछिनमा साथी बनाइहालेँ। अनि प्लेनमा पनि म कुराकानी गर्दै गएँ। अनि उहाँ पुगेपछि अब उहाँले जो मसँग प्लेनमा बस्नु भएको थियो, जो सिटको छेउमापट्टि यता सिटमा हुनुहुन्थ्यो, उहाँले मलाई जबसम्म आमालाई जिम्मा लगाउनु भएन तबसम्म उहाँले मलाई छोड्नु भएन। हामी अबुधाबी बस्थ्यौँ, उहाँ फुजैरा बस्नुहुन्थ्यो। अनि त्यहाँबाट अब के अरे पछि फर्किने बेला पनि त्यसै गरी म आएँ। उहाँ चाहिँ अब मेरो ठुलो मम्मी हुनुहुन्थ्यो, ठुलो बुवा सबैजना उतै बस्नुहुन्थ्यो क्या। एउटा नेपाली कम्युनिटी एकदम राम्रो छ त्यहाँको।
भनेपछि अहिले एकदम राम्ररी काम गरिरहनु भएको छ। उहाँको जीविकोपार्जन, जीवन शैली, जीवन बिताउने कुराहरू अहिले चाहिँ नर्मल रूपमा गइरहेकै छ।
हजुर, एकदम नर्मल रूपमै गएको छ।
फर्किने केही टुङ्गो छ कि छैन आमाको?
अब मलाई लिन फर्किनुहुन्छ।
अनि फेरि तपाईँ पनि दुबई जानुहुन्छ?
होइन, अहिले आमा पोर्चुगल हुनुहुन्छ।
ए हजुर।
उहाँ दुबईमा काम गर्नुभयो, त्यहाँबाट माल्टा छिर्नुभयो, माल्टाबाट पोर्चुगल जानुभयो। अहिले चाहिँ उहाँ एयरपोर्टमा सेफ हुनुहुन्छ, उता के अरे फारोमा एयरपोर्टको रेस्टुरेन्टमा सेफ हुनुहुन्छ।
के भन्नुहुन्छ भविष्यका सपनाहरू?
अनि
उहाँले पनि तपाईँको लागि पक्कै देख्नुभयो होला होइन, छोरा बेटा यो गर्नुहोस्, यसरी पढ्नुहोस्, केही त भन्नुहुन्छ होला नि।
अब यस्तो छ, उहाँले मेन फोकस पोर्चुगलमा गर्नुभएको भनेको मलाई उता छिराउनको लागि हो, पोर्चुगल लानको लागि हो। उहाँको कार्ड आइसक्यो अहिले पोर्चुगलको, टिआर आइसक्यो, पिआर छैन।
त्यस्तो होइन, तपाईँको 5 वर्षमा चाहिँ त्यहाँनिर पासपोर्ट अप्लाई गर्न पाइन्छ। अहिले 2 वर्ष कार्ड एक्सपायर भएर त्यो 3 वर्षको, पहिला चाहिँ 2 वर्षको आउँछ अनि त्यसपछि 3 वर्षको आउँछ कार्ड। 2 वर्षको कार्ड एक्सपायर भएर अब 3 वर्षको चाहिँ कार्ड आएको छ। मेरो पनि अब अहिले डेट भएको छ। अनि अब उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि भोलिको दिनमा भाइ तेरो भएन भनेदेखि म नेपालै आउँछु, त्यहाँबाट केही गरौँला।
भन्नाले तपाईँले इन्डिभिजुअल आफ्नो व्यक्तिगत रूपमा प्रयास गर्नुपर्ने हो कि उहाँकै भिसाको डिपेन्डेन्टमा?
डिपेन्डेन्टमा, फ्यामिली भिजामा।
ओके, कहिले आउँदैछ?
अब आउने भन्दा पनि अब डेट चाहिँ पाएको छु अहिले, अब नोभेम्बरको डेट छ। अब त्यतिखेर भयो भनेदेखि भयो, त्यतिखेर चाहिँ डकुमेन्ट बुझाउने हो, त्यसपछि अब भिएफएसहरू हुन्छ, अनि त्यसपछि बल्ल थाहा हुन्छ के कसो हुने हो भनेर।
नोभेम्बर त आउँदैछ नि, हामी अगस्त पुगिसक्यौँ होइन?
अनि पुगिसक्यो
भनेपछि कतिको एक्साइटेड चाहिँ कतिको छ? जस्तो सानो एकदम छुकछुकी निश्चल र अहिले पनि चञ्चलै हुनुहुन्छ होइन?
होइन।
एक्साइटमेन्ट चाहिँ कसरी बढिरहेछ आफ्नो आमालाई भेट्न?
त्यो
जस्तो यति धेरै वर्ष तपाईँ त पहिल्यैदेखि होस्टेलमा बस्नु भएको, एक दशक भइसक्यो, अझ आमाको मुख पनि नदेख्नु भएको, स्पर्श नभएको होइन?
त मेरो मुस्कानले बताउँछ होला सायद।
पक्कै पनि।
मेरो मुस्कानले कतिको बताउँछ, तपाईँले कतिको बुझ्नुभयो भन्ने कुरा हो क्या। सायद हाम्रो दर्शकहरूले पनि मेरो मुस्कानले नै धेरै हदसम्म बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। र पनि मेरो चाहिँ विचार के छ भनेदेखि अहिले जसरी मैले यता अब परिवारमै फ्यामिलीमै एउटा हिजोको दिनमा कसैले के गर्न सक्दैन भनेर भन्नुभएको थियो, तर मैले फ्यामिलीबाटै पहिलोचोटि चाहिँ एउटा ब्लाइन्ड क्रिकेटबाट चाहिँ नाम गरेर जसले पनि भने, धेरैजनाले भन्नुभयो, भनौँ अधिकांश कसैले फोन, कतिले फोन नगर्नेहरूले पनि फोन गरेर भन्नुभयो क्या, भाइ जे होस् तैँले हाम्रो परिवारबाट चाहिँ नाम राखिस्।
हो, मलाई अब म आउँछु बिस्तारै तपाईँको यो क्रिकेट जीवनतिर होइन। मलाई जान्न मन लागेको जस्तो ल्याबोरेटरीमा पक्कै पनि क्रिकेटको ट्रेनिङ हुन्छ जस्तो लाग्छ मलाई होइन, त्यहीँबाट नै अभ्यस्त हुन थाल्नु भएको हो कि त्यो यो फिल्डमा चाहिँ कसरी प्रवेश गर्नुभयो तपाईँ?
के छ भने अब सानोमा अब जब म ल्याबोरेटरी नमुनामा त थिएन, एरिया सानो थियो, तर जब म ल्याबोरेटरी आएँ त्यसपछि अब त्यो बल ब्याट त थाहा थियो, ब्याट पनि भनौँ न अलिअलि थाहा थियो। अनि बलमा चाहिँ भित्र त्यो छिन्द्रिङ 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 बज्ने क्या, त्यसपछि अब के ढुङ्गा हालेको छ कि के हालेको छ त आफूलाई थाहा छैन के हो
सुरुमा बज्दा के बज्या जस्तो लाग्थ्यो?
ढुङ्गा, त्यही त ढुङ्गामा ढुङ्गा हालेको होला भित्र जस्तो लाग्थ्यो पहिला। अनि पछि बुझ्दै आउँदाखेरि साइकलको बेरिङ हालेको हुँदो रहेछ यसमा भन्ने कुरा थाहा भयो। कस्तो भने एउटा बल चाहिँ हामीले फुटाएर पनि हेऱ्यौँ क्या, त्यसमा चाहिँ के हुँदो रहेछ भने जस्तै पहिला हामीले अब त्यो रेडियो बज्दाखेरि भित्र त मान्छे बोल्छ, सानो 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 मान्छे हुन्छ जस्तो लाग्थ्यो क्या। अब धेरैवटा उपन्यासमा पढ्दाखेरि पनि त्यो सुनेको छु मैले, हाम्रो हरिवंशज्यूको, महजोरीको हरिवंशज्यूको चाहिँ चिना हराएको मान्छे पनि उहाँले पनि लेख्नु भएको छ त्यो कुराहरू चाहिँ होइन, त्यस्तै लाग्थ्यो मलाई पनि। अनि त्यसो गऱ्यो, अब बिस्तारै अब आइयो ल्याबोरेटरी आइसकेपछि अब क्रिकेट खेल्ने, अनि त्यहाँ पनि अब फेरि दादागिरी छुट्टै हुन्थ्यो नि त पुरै, अलिक ठुलो दादाहरूले त तैँले त खेल्नु हुँदैन, सक्दैनस्, सानो छस् भने चाहिँ आफूले अब डर लाग्ने, अब नयाँमा नयाँ छु, के हो कसो हो, ठिक छ तपाईँहरू अहिले गर्नु न, भोलि पर्सि हाम्रो नै पालो आउँछ नि भन्ने जस्तो हुने। अनि त्यहाँबाट के अरे हजुर हो थिएँ म।
हठी पनि हुनुहुन्थ्यो, हठी स्वभावको नि हुनुहुन्थ्यो।
अनि त्यहाँबाट अब बिस्तारै कस्तो हो भनेदेखि खेल्दै गर्ने अलिकति बेला बेलामा ब्याटिङ गर्ने, हामीले चाहिँ अब काठको ब्याट चलाउनु सुरुमा गाह्रो हुने क्या, अब प्लास्टिकको ब्याटले हान्ने, त्यो बल चाहिँ राम्रो हार्ड हुन्छ, एकदम हार्ड हुने होइन। अनि त्यो चाहिँ प्लास्टिकको ब्याटले हान्दाखेरि हात पुरै दुख्ने क्या। अनि त्यहाँबाट बिस्तारै खेल्दै गयो, राम्रो खेल्दै गएपछि दाइहरूले पनि यसले नि खेल्छ है भनेर खेल्ने, अनि त्यहाँबाट खेल्ने बिस्तारै बानी गर्दै गऱ्यो। अनि हान्ने कहिलेकाहीँ त हामी कस्तो भनेदेखि यता ग्राउन्डमा खेल्दै होस्टेलको सिसा पनि हामी फुटाइदिन्थ्यौँ क्या, क्लासको सिसा फुट्ने, होस्टेलको सिसा फुट्ने होइन, एक तला माथिको पनि सिसा फुट्थ्यो, त्यो फुट्थ्यो। कहिलेकाहीँ त खेल्न पनि नदिने क्या हामीलाई, पछि ब्यान्ड नै गरेका पनि थिएँ क्या।
अनि त्यस्तो सिसा फुट्दाखेरि जरिवाना चाहिँ तिर्नु पर्थ्यो कि पर्दैन?
अब स्कुलमा
अभिभावकबाट लिन्थ्यो कि लिन्थेन स्कुलले?
त्यस्तो चाहिँ भएन, बुवालाई बरु ब्यान गर्थे किनभने अब खेल्न ठाउँ नपाउने नि त। ब्यान चाहिँ कहिलेकाहीँ चाहिँ गर्थे, एक हप्ता डेढ हप्तासम्म चाहिँ खेल्न हुँदैन नदिने भनेर चाहिँ हुन्थ्यो। हामी फेरि लुकाएर खेलिहाल्ने क्या, फेरि त्यो यिनीहरूलाई सकिँदैन भनेर। अनि अब ल्याबोरेटरीको एरिया ठुलो छ नि त। अनि शनिबार आएपछि चाहिँ हामी कस्तो गर्थ्यौँ भनेदेखि त्यो देख्ने र नदेख्ने बिच चाहिँ टिम मिलाउने क्या, हामी पुरै आधी देख्ने आधी नदेख्ने, अर्को टिममा आधी देख्ने मिक्सअप गर्ने, अनि त्यहाँबाट खेल्ने पुरै खेल्ने।
मिक्सअप गर्नुहुन्थ्यो।
त्यतिखेर सरहरूलाई पनि इन्क्लुड गराउने क्या, लु सर तपाईँहरू पनि खेल्नु पऱ्यो भन्ने क्या। त्यसो गऱ्यो भनेदेखि सरहरूले पनि अब खेल्न दिनु पऱ्यो नि त, त्यति भएपछि त त्यो दिमाग त चलाउनु पऱ्यो। अब घरै झापा भइसकेपछि झापाले दिमाग त चलाउनु पऱ्यो होइन। अनि त्यहाँबाट बिस्तारै अब खेल्यो, दाईहरू पनि खेल्नुहुन्थ्यो, सबैले गर्ने। अनि
हो, यता जुन हाम्रो नेत्रहीन क्रिकेट सङ्घ छ नि होइन, क्याब नेपाल छ, यहाँसम्मको कनेक्सन तपाईँले 2024मा पाकिस्तानमा गएर नेत्रहीन क्रिकेट अन्तर्राष्ट्रिय म्याच पनि खेल्नुभयो होइन, त्यहाँसम्मको यात्रा चाहिँ कसरी तय भयो?
क्याब नेपाल यस्तो भयो। अब हामीले बिस्तारै मैले भनिहालेँ स्कुलमा अब क्रिकेट सिकियो। अनि अब बिस्तारै बिस्तारै स्कुलबाट पास आउट भइसकेपछि प्रदेश स्तरीय गेमहरू बिस्तारै खेलियो। जहिले तपाईँको अब त्यो फुटबलमा रोनाल्डो र मेस्सी, के अरे तपाईँको बार्सिलोना र रोनाल्डो, तपाईँको बार्सिलोना र रियल मेड्रिड भए जस्तै गरी हाम्रो चाहिँ गण्डकी र बागमती चाहिँ चिर प्रतिद्वन्द्वी, फाइनलमा पुग्ने जहिले बागमती र गण्डकी
गत माघको म्याचमा पनि त्यही नै भयो होइन त?
भयो। त्यसमा
तपाईँ कुन टिमबाट खेल्नुहुन्थ्यो, गण्डकी कि बागमती?
म त मेरो त नागरिकताहरू सबै बागमतीबाटै छ, म त छोड्दै छोड्दिनँ नि बागमती त।
हजुर।
बागमतीको त म बिवान मेन बलरै हो म। अनि के अरे यता भयो अब पहिलादेखि नै अब त्यो सकिसकेपछि स्कुल सकेपछि बिस्तारै अब गेमहरू खेलियो। बलिङ चाहिँ मेरो चाहिँ धेरै कस्तो भने मैले फर्स्टचोटि चाहिँ खेलेको चाहिँ अब चितवन र तपाईँको मधेस प्रदेश बिचको गेम थियो, मैले त्यसमा डेब्यु गरेँ। त्यसमा चाहिँ मैले तपाईँको सबै गरेर एक ओभरमा सुरु अब धेरै एक्सपिरियन्स खासै थिएन नि त, मैले अब मेरो राम्रो पोइन्ट मात्रै भनेर हुँदैन क्या, कस्तो भने एक्सपिरियन्स थिएन मसँग। एक ओभरमा मैले 33 रन दिएँ लु पहिलोचोटिमै। तैँले क्रिकेट खेलेर खाँदैनस्,
गाली खानुभयो भने
त्यो मिटिङमा बेलुका बस्छु र
विकेट झार्नु पर्ने, झन् रन दिनुभयो नि त।
रन धेरै दिएँ। मलाई विश्वास गरेर बागमतीको प्रतिनिधित्व गरेर पठाएको होइन। हाम्रो एकजना हुनुहुन्छ राजीव इसार हुनुहुन्छ, उहाँ र मलाई पठाएको थियो
हतोत्साहित हुनुभयो त्यसपछि।
होइन। अब अलिकति त्यो त भइहाल्छ। अनि म गएँ, अनि त्यसो भयो। अनि ए तिमीले के पठाएको जस्तो के अरे एक ओभरमा 33 रन, त्यहाँबाट मैले बल छुन पाएन नि, फिल्डिङ गर्दाखेरि बल छोएँ, त्यति हो। अनि त्यहाँबाट
त्यस पछाडि तपाईँले आफूलाई पुष्टि गर्ने, प्रुभ गर्ने समय अवसर चाहिँ कहिले पाउनुभयो त्यस पछाडि?
अनि पछि अब बिस्तारै गेमहरू हुँदै गयो। ठ्याक्क यता भन्दा पनि बिस्तारै अब गेमहरू हुँदै गयो। अब कहिले ठ्याक्कै भन्नु त मैले एक गेम त सम्झेको छैन, तर पछि एउटा गेममा चाहिँ मैले तपाईँको 3 एउटा मेडन राखेँ, एक ओभर मेडन राखेँ, एक ओभर मेडन राखेर गण्डकीसँगैको गेम है फेरि त्यो चाहिँ मेरो के अरे तपाईँको 4 ओभर आफ्नो हाम्रो T20 फर्मेटमा त 4 ओभर त एक ओभरको के अरे एउटा प्लेयरको त 4 ओभर हुन्छ नि त स्पेल त B1को। ब्लाइन्ड क्रिकेटमा नियम के छ भनेदेखि T20 फर्मेटको म्याचमा चाहिँ 8 ओभर चाहिँ B1लाई गराउनै पर्छ, B1लाई जसरी नै गराउनै पर्छ, त्यो गऱ्यो भने पेनाल्टी पाइन्छ क्या। अनि त्यसमा चाहिँ अब आदित्य शेर्पा र म थियौँ बलिङ गर्नको लागि बागमतीको दुईजना बलर, अनि सागर लामा हुनुहुन्छ अहिले हाम्रो बागमती नेत्रहीन क्रिकेट सङ्घको चाहिँ अध्यक्ष, उहाँ र रबिन जिम्मी भन्ने साथी दुईजना चाहिँ ब्याट्सम्यान, ठ्याक्क हाम्रो दुईजना ब्याट्सम्यान दुईजना बलर थियौँ। अनि त्यसमा चाहिँ मैले 4 ओभरमा 23 रन 3 विकेट लिएँ। त्यहाँबाट त अनि मेरो नाम त पछि बिस्तारै अरू गेममा नै राम्रो राम्रो हुँदै गयो।
त्यहाँबाट त मलाई त सबैले अनि उचाले नि, ल तैँले गर्न सक्छ, अब यसपालि तेरो नाम जसरी पनि वर्ल्ड कपमा जान्छ, सेलेक्सनमा जान्छ भन्ने कुरा भयो। वर्ल्ड कप सेलेक्सनमा पनि राम्रो पर्फर्मेन्स भयो मेरो। हामीले चाहिँ यता तपाईँको एन्जल्स उसमा गरिरहेको थियौँ। यहीँ हाम्रो के अरे यो ठाउँको नाम के हो मैले बिर्सेँ, हाम्रो यता सामाखुसीदेखि यता भित्रबाट छिर्छौँ नि हामी, बानियाटार र ऊ जानेपट्टि क्या, त्यहाँनिर भएको थियो मनमाइजूमा एन्जल लर्ड्स के के भन्ने एउटा ऊ छ एकाडेमी छ, त्यहाँनिर हाम्रो वर्ल्ड कप सेलेक्सन भयो। त्यहाँनिर सागर लामा, म, अनि त्यसै गरी हाम्रो प्रेम छेत्री अनि सुनिल पौडेल दाइ हो सायद, अनि त्यहाँबाट अर्को एकजना को पर्नुभएको थियो, 5जना थियौँ, पऱ्यौँ हामी 5जना चाहिँ B1 क्याटेगोरीबाट पऱ्यौँ। त्यही अनि मैले पऱ्यौँ।
छनौट हुनुभयो होइन?
हजुर
त्यस पछाडि पाकिस्तान जानुभयो।
हजुर।
पाकिस्तानको म्याचको अनुभव चाहिँ कस्तो रह्यो?
पाकिस्तानमा मैले खेल्न पाएको भनेको एउटा गेम हो, सेमी फाइनल।
सेमी फाइनल खेल्नुभयो सिधै?
हजुर। होइन, म अब सायद चान्चुने नभएर होला नि त, सिधै सेमी फाइनल खेलेँ।
अनि प्रदर्शनी चाहिँ के गर्नुभयो त? तपाईँको त्यहाँ प्रदर्शन कस्तो रह्यो?
प्रदर्शन फिल्डिङ मात्रै भयो, मेरो बलिङ पनि आएन, त्यसरी उ भएन। त्यसो एउटा अनुभव, मैले मेन कुरा भनेको अब आफूले गर्न पाउनु नभए एउटा अनुभव त रह्यो नि त, मैले एउटा यसरी ऊ भयो भनेर अनुभव लिन पाएँ, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि जसरी अब मलाई विश्वास गरेर एउटा टिममा पार्नुभयो, त्यसको लागि हाम्रो क्याबको अध्यक्ष लगायत सम्पूर्ण हाम्रो सेलेक्ट हाम्रो गुरुजनहरू सबैलाई चाहिँ म यहीँबाट धन्यवाद भन्न चाहन्छु होइन।
हो, तपाईँको अब रुचिकै कुरा गरिरहँदाखेरि खेलकुद बाहेक साहित्य सङ्गीतमा पनि रुचि छ भन्नुभयो होइन?
हजुर।
यो चाहिँ बाल्यकालदेखि नै हो?
बाल्यकालभन्दा पनि म लगभग 6-7 मा म मुक्तकहरू बिस्तारै अलिअलि अरूले लेखेको सुन्ने, मैले एकदमै सानैबाट सुनेको भनेको हाम्रो अच्युत घिमिरे सरको म ठुलो फ्यान, म श्रुति सम्वेक कहिले पनि नछुटाउने। अनि त्यहाँबाट तपाईँको यता बुलबुल, अनि यहीँबाट मैले सम्झिन चाहेँ हाम्रो महावीर विश्वकर्मा सर, उहाँलाई यहीँबाट हार्दिक श्रद्धाञ्जली, उहाँले हामीलाई छोडेर जानुभयो होइन। उहाँको कार्यक्रम भकिने मन पनि म एकदम रेगुलर रूपमा सुन्थेँ।
ती शब्दहरूले होइन, जतिखेर तपाईँले सुन्नुहुन्थ्यो त्यो कार्यक्रमहरू होइन, कति खुस हुन्थ्यो मनलाई?
धेरै छुन्थ्यो र त म यता अब खेल लेख्नतिर चाहिँ अलिकति प्रेरित भएँ। मैले पनि
केही लेख्नु भएको छ? सिर्जना छ तपाईँसँग?
छ, म अलिअलि अलिअलि लेख्ने गर्छु, सामान्य लेख्छु। अब के कस्तो हुन्छ,
यतिखेर भन्न मिल्ने छ कि छैन?
मैले एउटा दुबईमा हुँदाखेरि मैले तपाईँको गरेको थिएँ है, लेखेको थिएँ। अनि के छ अब सुनाउँ कि के हो कसो गरौँ।
हजुर हजुर, प्लिज सुनाउनु न।
अब दुबईमा बस्दाखेरि चाहिँ मैले एउटा मुक्तक लेखिरहेको थिएँ, सुनाउँछु। अब दुबईमा त खजुर एकदमै धेरै पाइन्छ नि त, दुबई भनेर एकदम खजुर टिप्ने नै मान्छेले कामै पाएका हुन्छन् होइन।
हो हो हो।
खजुर जसरी बोटमा पैसा फल्दैन रहेछ, खजुर जसरी बोटमा पैसा फल्दैन रहेछ, नखटी चुलोमा आगो बल्दैन रहेछ। खजुर जसरी बोटमा पैसा फल्दैन रहेछ, नखटी चुलोमा आगो बल्दैन रहेछ। आफ्नो देशमा पो जसोतसो ऐँचो पैँचो चल्थ्यो हजुर, आफ्नो देशमा पो जसोतसो ऐँचो पैँचो पनि चल्थ्यो हजुर, परदेशमा त त्यही ऐँचो पैँचो पनि चल्दैन रहेछ, परदेशमा त त्यही ऐँचो पैँचो पनि चल्दैन रहेछ। हस्, धन्यवाद।
साहित्यमा पनि यति धेरै रुचि, खेलकुदमा पनि अभ्यस्त होइन? अहिले खासमा दिनचर्या चाहिँ कसरी बितिरहेको छ? बिहान उठ्दादेखि होइन राति नसुतुन्जेलसम्म यो चञ्चल निश्चलले चाहिँ के के गर्छ?
चञ्चल निश्चलको मेन अब काम भन्नुपर्दाखेरि एक नम्बरमा चाहिँ म गफै धेरै गर्छु। तपाईँ कुराकानी मैले एकदम भनेको जति बेरसम्म कुराकानी गर्नुभयो भने म गफ गर्छु, कुराकानीहरू गर्छु ओर्छु होइन। आफूले के भन्छ सल्लाहहरू दिने ओर्ने यताउता पनि गर्छु, आफूलाई मन लाग्यो भने लेख्छु। म धेरै चाहिँ उपन्यासहरू पढ्छु। अनि अब अहिले पोर्चुगलको लागेको छ, म भाषाहरू पनि अहिले भाषा सिक्दैछु। त्यही अब जेमिनाईलाई यसो भनेको के हो, भनेर सोध्यो, उसले उत्तर दिन्छ। अनि मैले बुझिनँ, फेरि अलिकति बिस्तारै भन्नु न भन्ने, त्यसरी त्यही तरिकाले गर्ने होइन। टाइमहरू त्यसै गरी नै स्पेन्ड गर्दैछु अहिले।
औपचारिक रूपमा कुनै कक्षा लिनुभएको छैन, त्यो जेमिनाईबाटै गरिराख्नु भएको छ?
हजुर, यो पोर्चुगिजको लागि चाहिँ खोइ किन एम्बेसी पनि छैन होइन। पोर्चुगिज एम्बेसी पनि नेपालमा छैन, खुल्ने तयारी चाहिँ हुँदैछ तर अहिलेसम्म छैन। अनि मैले त्यही अब जसरी हुन्छ सिक्नु पऱ्यो भनेर बिस्तारै डुओलिङ्गोबाट पनि अलिअलि सिक्दैछु। अनि त्यहाँबाट यता हाम्रो यो जेमिनाई, च्याटजिपिटीहरूबाट पनि सिक्दैछु,
यो त भयो सिकाइको कुरा होइन।
युट्युबबाट पनि सिक्दैछु।
तपाईँले अब स्नातक तहसम्म त पुरा गर्नुभयो रत्नराजीबाट होइन, कुन विषय लिएर पढ्नुभयो?
मैले पोलिटिकल साइन्स अनि म्युजिक।
पोलिटिकल साइन्स भनेपछि यो राजनीतिमा पनि तपाईँको रुचि रहेछ।
हजुर, मैले सानैबाट थियो मेरो रुचि। मैले
के के गर्छु भन्ने उद्देश्य लिएर म त यो पढ्छु, यो पढेपछि यो गर्छु भन्ने हुन्छ नि त, एउटा माइन्डसेट हुन्छ होइन।
हजुर यस्तो थियो।
तपाईँको चाहिँ के थियो?
खास गरी मैले सायद जर्नलिजम पनि लिन्थेँ होला लिनलाई, त्यतिखेर खै के भयो मैले लिइनँ। मेरो मेन भनेको म्युजिक थियो, म्युजिक हो मेरो मेन सब्जेक्ट भनेको। मैले पोलिटिकल साइन्स चाहिँ साइडमा लिएर पढेको खास गरी। यो त्यो भन्दा पनि मैले खास गरी साइडमा राखेर पढेको पोलिटिकल साइन्सलाई चाहिँ, म्युजिकलाई चाहिँ फोकस सब्जेक्ट बनाएर पढेको हो।
अब भविष्यको बारेमा पनि केही सोच्नु भयो होला नि त, पढाइलाई निरन्तरता दिने चाहना छ कि छैन?
यस्तो पढाइलाई नै भनेर अब बाहिर गइसकेपछि के कसो हुन्छ, भाषा सिक्ने हाम्रो टाइम लाग्छ, यताउता गर्न टाइम लाग्छ, त्यो बेलासम्म बुढेसकाल पनि लाग्ला होइन। अनि अब भोलि पर्सि अब के कसो भने अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ तपाईँको खेलाडीलाई भनेको एउटा गहनाको रूपमा लिन्छन्। भोलिको दिनमा बाहिर गएपछि पनि म चाहिँ भरसक खेललाई नै एउटा कन्टिन्युटी दिउँ भन्ने चाहिँ मेरो इच्छा चाहना छ।
पोर्चुगलमा त्यो सम्भावना देख्नुहुन्छ?
फुटबलको केसमा म देख्छु, फुटबल पनि अलिअलि अलिअलि म खेल्छु, अनि ब्लाइन्ड फुटबल पनि छ नेपालमा, बिस्तारै विकसित हुने क्रम छ अहिले, क्रममा छ अहिले होइन। अब बिस्तारै अब उता गएपछि पनि म फुटबलतिर लाग्छु भन्ने मेरो प्लान छ।
भनेपछि पोर्चुगलमा गएर यो यो कुरामा म चाहिँ नि अभ्यस्त हुन्छु, मैले यो यो काम गर्नु छ भन्ने खालको माइन्डसेट तपाईँले योजना बनाइसक्नु भएको छ होइन?
हजुर, भोलिको दिनमा चाहिँ कस्तो भनेदेखि मलाई आफूलाई चिनाउनु भन्दा पनि मेरो आमालाई चिनाउनु छ जसरी पनि। जुन सङ्घर्ष गरेर के अरे यसरी तिमीले आफ्नो छोरालाई हुर्काएको थियौ, त्यो कुरा चाहिँ छोराले पुरा गर्यो है भन्ने चाहिँ एउटा आफ्नो हिजोको दिनमा भन्ने मान्छेहरूले, के के भन्ने मान्छेहरूले चाहिँ आमालाई चाहिँ गर्वका साथ आमालाई चाहिँ प्राउड फिल गराउनु गरेको चाहिँ देख्न पाऊँ क्या मैले। त्यो चाहिँ मेरो चाहिँ एउटा सपना छ।
आमाले तपाईँलाई हुर्काउनको लागि होइन जीवनभर सङ्घर्ष गर्नुभयो होइन, तपाईँलाई हौसला दिनुभयो। अब आमाको जुन अबको दिनमा आमालाई पनि त आड भरोसा त चाहिन्छ नै होइन, किनकि उमेर ढल्किँदै जान्छ। भनेपछि अब चाहिँ नि के गर्छु होला, मैले पनि यस्तो काम गर्नुपर्छ होला भन्ने खालको त्यस्तो सोचाइहरू आउँछ कि आउँदैन?
त्यो आउँछ, त्यो नआउने होइन। हरेक, किनभने हरेक व्यक्तिलाई एउटा जीवनमा जिसकेपछि भनौँ न जन्म लिइसकेपछि एउटा साथी चाहिन्छ। हरेक व्यक्तिलाई होइन, जनावरलाईदेखि लिएर हरेक कुरा, किरा फट्याङ्ग्रा हरेक कुरालाई चाहिँ एउटा साथी चाहिन्छ। जस्तै अहिले मैले एक पिइरहेको पानीलाई पनि एउटा गिलास बिना हुँदैन नि त। जस्तै गिलास पनि खाली रहँदैन, किनभने यसमा पनि पानी भर्यो भने मात्रै गिलासको अस्तित्व रहन्छ नि त, होइन? त्यस्तै गरी एउटा हरेक साथी चाहिन्छ। म अहिले पनि आमालाई सल्लाह दिन्छु कहिलेकाहीँ, त्यो आमा अब मेरो पनि सधैँभरि एकैनास रहँदिनँ, मेरो पनि एउटा परिवार रहन्छ भनेर भन्छु। भाइ पहिला अब त आफूले आफूलाई प्रुभ गर, त्यसपछि बिस्तारै हरेक कुराको समय आउँछ भनेर आमाले मलाई सम्झाउनुहुन्छ। त्यसरी अब आमा छोराको चाहिँ कुराकानी हुन्छ होइन। अब के हुन्छ भनेर भोलिको दिन कसैले पनि देखेको छैन। आमालाई चाहिँ म अहिले पनि प्रेरित चाहिँ गरिरहन्छु यो कुरामा। आमाले मलाई प्रेरित गरिराख्नुहुन्छ, म आमालाई प्रेरित गरिरहन्छु।
जस्तो अहिलेसम्मको यात्रा तपाईँले हामीसँग सेयर गर्नुभयो होइन, तपाईँको जीवनको पाना पल्टाउँदाखेरि अहिलेसम्मको यात्रालाई एक वाक्यमा भन्नुपर्दाखेरि चाहिँ कसरी वर्णन गर्नुहुन्छ?
अब यो चाहिँ अलिकति सोचेरै आउनुपर्ने प्रश्न आयो।
साहित्यमा रुचि छ तपाईँको होइन, त्यही प्रकारले भन्न सक्नुहुन्छ नि त।
एउटा आफ्नो जीवनलाई मैले चाहिँ एक वाक्यमा भन्नुपर्दाखेरि मलाई के लाग्छ भनेदेखि जीवन जिसकेपछि नि मुस्कुराउनुमा नै जिन्दगीको मजा छ, पीडा दिनेहरू चाहिँ आफै थाक्छन् क्या। मुस्कुराउनुमा नै जिन्दगीको मजा छ, पीडा दिनेहरू चाहिँ आफै थाक्ने छन् भन्ने जस्तो मलाई लाग्छ जिन्दगीमा चाहिँ है। यति नै हो जीवन, जिन्दगीको पाना भनेको सधैँभरि मुस्कुराइरहनुहोस्, तपाईँलाई कसैले तल पार्न सक्दैन, ऊ आफै एउटा लज्जाबोध भएर चाहिँ ऊ पछि हट्छ।
भन्नाले पीडा दिनेहरूबाट चाहिँ तपाईँले धेरै सिक सिक्नुभयो, मुस्कुराउन सिक्नुभयो, जिउन सिक्नुभयो।
हजुर, मलाई जतिजनाले पनि त्यो हिजोको दिनमा अनेक थक भन्नुभयो भन्नु भएन होइन, भन्नुभएकोलाई पनि धन्यवाद दिन्छु क्या म।
हजुर हजुर।
उहाँहरूले गरेर त म आजको दिनमा यहाँसम्म छु नि। म नत्र भनेदेखि उहाँहरू हुनुहुन्थेन भनेदेखि म अहिले तपाईँको अगाडि हुन्थिनँ नि त। म कहाँ हुन्थेँ होला र, कुन कुनामा बसिरहेको हुन्थेँ। यिनीहरूले मलाई यसो भने म अब के गर्ने होला, कसो गर्ने होला भनेर एकतिर टोलाएर के गर्ने होला टोलाएर बस्थेँ होला सायद होइन। म तपाईँसँग यसरी चल्ता पुर्ता भएर यसरी बोल्ने त थिइनँ होला, कुराकानी गर्ने थिएन होला होइन।
सिप, दक्षता, कलाको कुरा गर्दाखेरि साहित्य, खेलकुद, सङ्गीत सबैमा अभ्यस्त भइसक्नु भएको छ होइन। तपाईँलाई एउटा मुख्य कुन चाहिँ पेसामा रहँदाखेरि चाहिँ मलाई समाजले मलाई यसरी चाहिँ निश्चल शिवाकोटीलाई यसरी चिनोस् है भन्ने त्यो सोच कहिले आउँछ?
अब
तपाईँले भन्नुभयो अघि न फुटबल खेलाडी पनि हुन चाहन्छु, खेलकुद पेसालाई नै अगाडि बढाउन चाहन्छु भनेर पनि भन्नुभयो होइन। त्यही नै हो कि कला पछाडि छुट्छ कि कलालाई पनि सँगै लैजान चाहनुहुन्छ कि होइन?
हजुर, मैले रेडियो नेपालको स्वर परीक्षा पनि पास गरेको छु। त्यसैले एउटा स्वर परीक्षा पास गरेकोले गर्दाखेरि मैले तपाईँको स्वर परीक्षा पास गरेकोले गर्दाखेरि म चाहिँ यो साहित्यलाई पनि कस्तो भने एउटा तिन पाटो हुन्छ नि, जस्तै तपाईँको बाटोमा हिँड्दाखेरि हामीसँग यतापट्टि फुटपाथ हुन्छ, यता बिचमा बाटो हुन्छ, यतापट्टि पनि फुटपाथ हुन्छ। मेरो गायन र तपाईँको साहित्य भनेको दुईटा फुटपाथ हुन् र खेलकुद भनेको मेरो मेन रोड हो, बाटो जहाँबाट म यात्रा गर्छु।
मेन बाटो भयो, तपाईँको लक्ष्य त्यही नै खेलकुद हो होइन त? यसो भए ल, तपाईँलाई धेरै धेरै शुभकामना, जिन्दगीमा धेरै अगाडि बढ्नुहोला, पोर्चुगल गएर आमालाई धेरै माया गर्नुहोला।
हजुर, हस्, धन्यवाद।
हस्, केही छ हामीले छुटफुट गरेको, केही भन्नै पर्ने कुराहरू केही छुटेको छ भनेदेखि आज यो मञ्च प्रयोग गरेर तपाईँले भन्न सक्नुहुन्छ।
सर्वप्रथम त हाम्रो यो यस भनौँ न पोडकास्टमा यसरी मलाई निमन्त्रणा गरेर तपाईँले यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। यो कुराहरू राखेर म धेरै हदसम्म हलुङ्गो पनि भएको छु है, म धेरै हदसम्म हलुङ्गो पनि भएको छु, किनभने मान्छेले जति कुराहरू सेयर गर्दै जान्छ ऊ त्यति हलुङ्गो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको सम्पूर्ण टिममा जतिजना पनि हुनुहुन्छ सबैजनालाई धन्यवाद। अनि आगामी दिनमा जसरी मेरो कथालाई यसरी यो प्रस्फुटन गर्ने अवसर दिनुभयो, त्यसरी आगामी दिनमा चाहिँ अरू व्यक्तिहरू जो मभन्दा पनि अझै पछाडिएको हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि ल्याएर उहाँहरूको पनि मन हलुङ्गो बनाउने एउटा अहम भूमिका खेल्नको निम्ति चाहिँ हजुरहरूलाई म आग्रह गर्छु। यो मञ्चको निम्ति तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
हस्, हस्, हस्।